नमस्कार आदरणीय व्यक्तित्वहरू, आज हामीले चाहिँ full immunization guideline 2071 of Nepal चाहिँ सर डिस्कसन गर्न गइरहेको छौँ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता, राष्ट्रिय खोप कार्यक्रम पूर्ण खोप सुनिश्चितता निर्देशिका 2071, यो चाहिँ तेस्रो संस्करण रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। मन्तव्य रहेको छ। विशेष सूचीमा के छ त भन्दाखेरि चाहिँ पृष्ठभूमि, पूर्ण खोपको अवस्था र अवधारणा। त्यसै गरी यो परिचयमा यहाँहरूले हेर्न सक्नुहुन्छ पूर्ण खोप कार्यक्रमको लक्ष्य, उद्देश्य, रणनीति र अपेक्षित उपलब्धिहरू के कस्ता छन्, पूर्ण खोप घोषणा तथा दिगोपनका आधारहरू के छन्, पूर्ण खोप घोषणा प्रक्रिया र गतिविधिहरू के रहेका छन्, पूर्ण खोप दिगोपना र नियमित खोप सेवा सुदृढीकरणका लागि सूक्ष्म योजना र खोप महिना सञ्चालनका कुराहरू रहेका छन्, पूर्ण खोप वडा, गाउँपालिका, नगरपालिका, जिल्ला घोषणा पश्चात गर्नुपर्ने कार्यहरू के छन् त भन्ने कुरा छ। पूर्ण खोपका लागि साझेदार तथा सरोकारवालाहरू को हुन्छन् भन्ने छ भने पूर्ण खोप सुनिश्चितता कार्यका लागि समन्वय समितिहरू रहेका छन्। पूर्ण खोप गाउँपालिका, नगरपालिका, जिल्ला घोषणाका लागि विभिन्न निकायको भूमिका रहेको छ। निर्देशिकाको परिमार्जन विषयमा रहेको छ र अनुसूचीहरू यहाँले हेर्न सक्नुहुनेछ। निर्देशिका तयार तथा परिमार्जन प्रक्रियामा संलग्न महानुभावहरूको को को हुनुहुन्छ भन्ने कुरा यहाँले सर हेर्न सक्नुहुन्छ। परिचयबाट सुरु गर्न गइरहेको छौँ। पृष्ठभूमि। राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त एवं लागत प्रभावकारी जनस्वास्थ्यको प्रमुख कार्यक्रम हो। खोपले विभिन्न रोगहरूबाट लाग्नबाट सुरक्षा प्रदान गर्छ। विसं 2034 सालमा बिहिबार उन्मूलन भए पश्चात नेपालमा खोप कार्यक्रमको विस्तारित खोप आयोजनाको रूपमा धनुषा, रूपन्देही, सिन्धुपाल्चोक जिल्लाहरूबाट बीसीजी र डीपीटी खोप सेवा प्रारम्भ भई हाल 75वटै जिल्लाहरूमा 12वटा सरुवा रोगहरू क्षयरोग, प्याकुती रोग, लहरे खोकी, धनुषटङ्कार, hepatitis B, haemophilus influenza B, polio, दादुरा, rubella, pneumonia, meningitis, Japanese encephalitis र रोटा भाइरसबाट हुने पखाला विरुद्ध तथा गर्भवती महिलाहरूका लागि टीटी खोप धनुषटङ्कार र भ्याकुती रोग विरुद्ध उपलब्ध गराउँदै आइएको छ। हाल नेपालमा 16,000 भन्दा बढी खोप केन्द्रहरू, स्वास्थ्य संस्था, बाह्य खोप केन्द्र र घुम्ती खोप सेवाका साथै निजी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरू मार्फत भौगोलिक तथा आर्थिक रूपमा विकट तथा पछाडि परेका खोप समुदायमा खोप प्रदान गरिरहेको यो कार्यक्रमले खोपबाट बचाउने रोगहरूको नियन्त्रण गरी 5 वर्ष मुनिका बालबालिकाको बाल मृत्युदरमा उल्लेख्य कमी ल्याई शताब्दी विकास लक्ष्य प्राप्ति लगायत धेरै उपलब्धिहरू हासिल गरेको छ। खोप सेवा नेपाल सरकारको पहिलो प्राथमिकता मध्येको मुख्य अत्यावश्यक तथा आधारभूत सेवा हो। नेपालको संविधानबाट नै आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकको रूपमा व्यवस्था गरी राष्ट्रिय स्वास्थ्य नीति 2076 अनुसार स्वास्थ्यमा सर्वव्यापी पहुँच, युनिभर्सल हेल्थ कभरेजको अवधारणाको मान्यतालाई अवलम्बन गर्ने व्यवस्था अनुरूप समयानुकूल खोप सेवाहरू अवलम्बन गर्दै लक्षित वर्गको खोप लगाउन पाउने अधिकार सुनिश्चित गर्ने नीतिगत व्यवस्था गरेको छ। नेपाल सरकारले खोप कार्यक्रमको प्रभावकारी सञ्चालन तथा व्यवस्थापनका लागि खोप ऐन 2072 समेत जारी गरी बालबालिकाको खोप पाउने अधिकार सुनिश्चित गरेको छ। दिगो विकास लक्ष्य 2016देखि 2030मा समेत स्वास्थ्य जीवन र सुखी जीवन प्रवर्धनको सुनिश्चितताका लक्ष्य 3 को लागि सबैको लागि खोप लक्ष्य 3.8 अन्तर्गत निर्धारण गरेको छ। संविधान अनुसार आधारभूत स्वास्थ्य सेवाको सञ्चालन तथा व्यवस्थापन स्थानीय सरकारको अधिकार क्षेत्रभित्र व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा 11 उपदफा 2 6 उपदफा 4 ख गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार र सोही परिच्छेद दफा 12 उपदफा 2 वडा समितिको काम कर्तव्य अधिकार। पूर्ण खोप प्राप्त गर्नु प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार हो। यो कार्यक्रमबाट प्रत्येक वर्ष करिब 6,20,000 भन्दा बढी शिशुहरूलाई निशुल्क खोप सेवा उपलब्ध गराउँदै आइएको छ। खोप सेवाको राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्य उद्देश्य नेपाल सरकारको प्रतिबद्धता अनुसार खोपबाट बचाउन सकिने रोगहरूको नियन्त्रण, निवारण र उन्मूलनमा तीव्रता दिई खोपको माध्यमबाट रोकथाम गर्न सकिने रोगहरूलाई शून्य अवस्थामा पुर्याई यस्ता रोगहरूबाट हुने बिरामी, मृत्यु तथा अपाङ्गता घटाउने प्रमुख लक्ष्य हासिल गर्न नियमित खोप सेवा सबै जिल्लामा पुग्ने रिच एभ्री डिस्ट्रिक्ट र सबै बालबालिकामा पुग्ने रिच एभ्री चाइल्डको रणनीति तयार गरी सबै तहमा सबै खोपको समान कभरेज गर्ने उद्देश्य बहुवार्षिक खोप योजना 2017 देखि 21 रहेको र यसबाट दिगो विकास लक्ष्य हासिल गर्न महत्त्वपूर्ण योगदान पुग्दछ। यी लक्ष्य उद्देश्य प्राप्ति गर्न नियमित खोपको सबै खोपहरूको कभरेज सबै स्थानीय तह तथा जिल्लाहरूमा 95% भन्दा बढी पुर्याई सो कायम गर्ने र सन् 2021 को अन्त्यसम्म सबै स्थानीय तह तथा जिल्ला प्रदेशमा पूर्ण रूपमा खोप सुनिश्चितता गरिएको प्रमाणीकरण गरी सोको दिगोपनाको अवस्था कायम राख्ने लक्ष्य लिएको छ। पूर्ण खोपको अवस्था तथा अवधारणा। नेपाल सरकारले राष्ट्रिय खोप तालिका अनुसार सबै बालबालिकाले पूर्ण खोप प्राप्त गरी विभिन्न रोगहरूबाट सुरक्षित हुन सकुन् भन्ने अभिप्रायले पूर्ण खोपको अवधारणा सुरु गरेको हो। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2011 अनुसार 10% बालबालिकाहरूले पूर्ण खोप प्राप्त नगरेको ड्रप आउट र 3% बालबालिकाले कुनै पनि खोप सेवा प्राप्त नगरेको खोप शून्य अवस्था पाइएको र एनडीएचएस 2016 अनुसार 21% बालबालिकाले पूर्ण खोप त प्राप्त नगरेको ड्रप आउट र शून्य खोपको अवस्था 1% रहेको देखाएको छ। नियमित खोप सेवाबाट विभिन्न प्रयास गर्दा गर्दै पनि पूर्ण खोप प्राप्त गर्ने बच्चाहरूको दर घट्दै गएको, विशेष गरी बसाइसराई गर्ने घुमन्ते फिरन्ते समुदाय, सुकुम्बासी बस्ती, गरिब अशिक्षित आमाहरू, बच्चाहरूमा खोप उपभोगको दर कम रहेको देखिन साथै घना बस्ती भएका सहरी क्षेत्र तथा तराईमा खोप उपभोग दरमा कमी देखिएको छ। यस अवस्थाबाट राष्ट्रिय खोप कार्यक्रमको लक्ष्य उद्देश्य रोग नियन्त्रण, निवारण, उन्मूलन प्राप्ति तथा दिगो विकास लक्ष्य हासिल गर्न असर पुगेको देखिन्छ। खोप प्राप्त गरी स्वास्थ्य भएर बाँच्न पाउने बालबालिकाको नैसर्गिक अधिकार हो, जुन नेपालको संविधान 2072 तथा खोप ऐन 2072 समेत सम्बोधन गरिएको छ। यसै कुरालाई मध्यनजर गर्दै सबै बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चित गर्न स्थानीय सरकारको अपनत्व र नेतृत्वमा विभिन्न सरकारवालाहरूको साझेदारी सहयोगमा खोप र खोज र खोप सर्च एन्ड इम्युनाइजको रणनीति अनुसार प्रत्येक वर्ष वडा तहदेखि नै पूर्ण खोप सुनिश्चितता घोषणा र घोषणा पश्चात दिगोपना कायम गरी सम्पूर्ण बालबालिकाको पूर्ण खोप पाएको सुनिश्चित गर्न विषम 2069 सालबाट यो कार्यक्रमको सुरुवात गरिएको छ। नेपालको संविधान 2072बाट आधारभूत स्वास्थ्य सेवा सञ्चालन, व्यवस्थापन र प्रवर्धन स्थानीय तहको जिम्मेवारी, काम, कर्तव्य, अधिकारभित्र रहेको हुँदा स्थानीय तहको अपनत्व र नेतृत्वमा खोप सेवालाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्दै वडा, स्थानीय तह, जिल्ला र प्रदेशहरूलाई पूर्ण खोप सुनिश्चित गर्दै नेपाललाई नै पूर्ण खोप देश घोषणा गरी दिगोपना कायम गर्न स्थानीय तहहरूमा सहयोग, सहजीकरण र समन्वयनको लागि सरकारवाला निकायहरू, सङ्घीय मन्त्रालय र विभाग, प्रदेश मन्त्रालय, विभाग, निर्देशनालय, जिल्ला आदिको समेत साझेदारी र सहकारीमा यो कार्यक्रमलाई अगाडि बढाइनेछ। स्थानीय स्वास्थ्य शासन सुदृढीकरण सहकारी खाका कार्य निर्देशिका 2071। नेपाल सरकारले स्थानीय स्वायत्त शासन ऐन 2055 र स्थानीय स्वायत्त शासन नियमावली 2056 को भावनालाई मूल आधार मानेर स्वास्थ्य सेवाको नीति, रणनीति तथा आवधिक योजनाहरूमा विषयगत निक्षेपण गर्ने कार्यलाई उच्चतम महत्त्व दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट संयुक्त रूपमा 16 मङ्सिर 2070 स्थानीय स्वास्थ्य शासन सुदृढीकरणका लागि सहकार्यको खाका कोलाबोरेटिभ फ्रेमवर्कमा हस्ताक्षर भई लागू गरेको छ। यस खाकाले स्थानीय स्वास्थ्य संस्था र स्थानीय तहबीच कसरी समन्वय गर्ने र वार्षिक स्वास्थ्य सम्बन्धी कार्ययोजना बनाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा निर्देशित गर्दछ। सहकार्यको खाका अनुसार स्थानीय तहले बजेट पूर्वानुमान बमोजिम कतिसम्म लगानी गर्न सक्ने हो सो बारेमा स्थानीय सञ्चार माध्यम एवं सामाजिक परिचालन मार्फत समुदाय स्तरमा जानकारी लिने गर्दछ। ती समयमा नै पूर्ण खोपको कार्यक्रम कसरी सञ्चालन गर्ने, पूर्ण खोप घोषणा, पूर्ण खोप निरन्तरताको लागि आवश्यक कार्ययोजना तथा बजेट स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति र वडा खोप समितिको समन्वयमा स्थानीय स्वास्थ्य संस्था प्रमुखले महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह, गैर सरकारी निजी सङ्घ संस्थाहरू, राजनैतिक दलहरू लगायतको प्रभावकारी छलफलबाट पास गरी पूर्ण खोपसँगै अन्य स्वास्थ्य कार्यक्रमहरूको आयोजना समयमा ज्येष्ठ पहिलो महिनाभित्र स्थानीय तहमा पेश गर्नुपर्दछ। नोट: सङ्घीयता कार्यान्वयन हुनु अघि विषम 2071 सालमा निर्देशिका जारी गरी 2073 सालमा पहिलो परिमार्जन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयबाट संयुक्त रूपमा पूर्ण खोप घोषणा राष्ट्रिय निर्देशिका जारी गरिएकोमा हालको संविधान 2072 र सङ्घीय संरचना व्यवस्था भएको काम, कर्तव्य, अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को आधारमा यो कार्यक्रमलाई कार्यान्वयनका लागि निर्देशिका परिमार्जन गरिएको छ हो।
पूर्ण खोप सुनिश्चितता स्थानीय तह, जिल्ला र प्रदेश घोषणा तथा दिगोपनका विभिन्न चरण तथा प्रक्रियाबारे सरकारहरूलाई स्पष्ट जानकारी गराउने र सबै तहका कार्यक्रममा कार्यान्वयनमा एकरूपता ल्याउने, पूर्ण खोप कार्यक्रमसँग सम्बन्धित निकाय तथा सरकारहरूको भूमिका प्रष्ट पार्ने, स्थानीय स्रोत साधनको अधिकतम परिचालन, अपनत्व र साझेदारको सहभागितालाई सुनिश्चित गर्न मार्ग निर्देशन गर्ने। पूर्ण खोप सुनिश्चितता निर्देशिकाका उद्देश्यहरू। पूर्ण खोपको परिभाषा। पूर्ण खोप भन्नाले राष्ट्रिय खोप तालिकामा समावेश भएका 15 महिना उमेरभित्रमा पाउनुपर्ने सबै खोपहरू सबै बालबालिकाहरूले पूर्ण रूपमा लिएको एवं पछि तालिकामा अन्य खोपहरू थप भएमा सो समेत लिएको अवस्थालाई सम्झाउनु पर्दछ। हाल पूर्ण खोप सुनिश्चितताका लागि 16 महिनादेखि 59 महिनासम्म उमेरको बालबालिकाहरूमा खोप अवस्थाको पहिचान र विश्लेषण गरिन्छ। पूर्ण खोप कार्यक्रमको लक्ष्य, उद्देश्य, रणनीति र अपेक्षित उपलब्धिहरू। कार्यक्रमको लक्ष्य: स्थानीय तह र सरोकारवाला अपनत्व र सहभागिता, नियमित खोपको सुदृढीकरण एवं स्थानीय स्रोतको अधिकतम परिचालन गरी सबै बालबालिकालाई राष्ट्रिय खोप तालिका अनुसार खोपहरू उपलब्ध गराई खोपबाट बचाउन सकिने रोग लाग्ने दर, अपाङ्गता दर र मृत्यु दरमा कमी ल्याउनु यो कार्यक्रमको लक्ष्य रहेको छ। कार्यक्रमको उद्देश्य नियमित खोपको सुदृढीकरण गरी राष्ट्रिय खोप तालिका अनुसार प्रदान गरिने सबै खोप सबै बालबालिकाहरूले पूर्ण रूपमा प्राप्त गरेको सुनिश्चित गर्ने, स्थानीय तहको अपनत्व र नेतृत्वमा वार्षिक रूपमा पूर्ण खोप वडा स्थानीय तह पूर्ण खोप सुनिश्चित र प्रमाणीकरण गर्ने, सबै बालबालिका पूर्ण खोप सुनिश्चित भएपछि वार्षिक रूपमा जिल्ला र प्रदेशको सुनिश्चितता र प्रमाणीकरण गर्ने, खोप कार्यक्रमको प्रभावकारी सञ्चालन व्यवस्थापन गुणस्तर कायम गर्न स्थानीय तहको क्षमता विकास गर्ने, खोप कार्यक्रमको सुदृढीकरणमा स्थानीय तहका सरोकारवालाको सहभागिता, अपनत्व र साझेदारी विकास गर्ने, 5 वर्षभित्रका खोप छुट बच्चाको पहिचान गरी खोप पूरा गर्ने। पूर्ण खोप घोषणा तथा दिगोपन कार्यक्रमका रणनीतिहरू। पूर्ण खोप सुनिश्चित वडा स्थानीय तह, जिल्ला र प्रदेश घोषणा कार्य जति महत्त्वपूर्ण छ त्यसको निरन्तरता र दिगोपना कार्यमा गर्नु उत्तिकै प्रमुख कार्य हुन जान्छ। प्रत्येक वर्ष जन्मिने नयाँ बच्चाहरूलाई निरन्तर पूर्ण खोप प्राप्त भएको सुनिश्चितता र दिगोपनको यकिन नभइकन गरिने घोषणा कार्य प्रभावकारी हुन सक्दैन। तसर्थ पूर्ण खोप घोषणा तथा दिगोपन कार्यक्रमका रणनीतिहरू यस प्रकार रहेका छन्। प्रभावकारी एवं गुणस्तरीय नियमित खोप सेवा सञ्चालन। प्रत्येक वर्ष चैत महिनाभित्र स्वास्थ्य कर्मीको संलग्नतामा घरधुरी सर्वेक्षण प्रतिवेदनको समीक्षा, विश्लेषण, अभिलेख तथा प्रतिवेदन, खोप सेवाको सुदृढीकरणका लागि सूक्ष्म योजना, अद्यावधिक र छुट बच्चाहरूलाई खोप प्रदान, स्थानीय तहको वार्षिक कार्यक्रम, पूर्ण खोप घोषणा र दिगोपना कार्यक्रम समावेश र स्वीकृति, प्रत्येक वर्ष वडा स्थानीय तह र जिल्ला सभाबाट पूर्ण खोप सुनिश्चित भएको प्रमाणीकरण, सार्वजनिक प्रतिवेदन, खोपबाट बचाउन सकिने रोगहरूको खोज पडताल, निगरानी र रोकथाम सर्भिलेन्स। अपेक्षित उपलब्धिहरू के छन् त? स्थानीय तहको अपनत्व र नेतृत्वमा नियमित खोप सेवा सुदृढीकरण भई नियमित पूर्ण खोपको अवस्था कायम रहनेछ। स्थानीय तह, जिल्ला र प्रदेशभित्र रहेको खोप पाउनुपर्ने 100% बालबालिकाको खोप तालिका अनुसार गुणस्तरीय पूर्ण खोप प्राप्त गरेको हुनेछन्। स्थानीय स्रोत र साधनको परिचालनबाट खोप सेवाले दिगो रूप पाएको हुनेछ। पूर्ण खोपका लागि स्थानीय स्तरमा साझेदार निकायहरूको साझेदारी सहभागितामा वृद्धि भएको हुनेछ। खोपबाट बचाउन सकिने रोगहरूको रोगाणु दर र महामारी उल्लेख्य रूपमा कमी भई रोग शून्य अवस्थामा कायम हुँदै जानेछ। पूर्ण खोप घोषणा तथा दिगोपनका आधारहरू। पूर्ण खोप घोषणाका आधारहरू। राष्ट्रिय खोप तालिका अनुसार लिनुपर्ने सम्पूर्ण खोप लिएको सुनिश्चित हुनु नै पूर्ण खोप घोषणाको मुख्य आधार हो। यो लक्ष्य प्राप्तिको मुख्य रणनीति खोज र खोप हो। यसको लागि देहाय मुख्य 3वटा आधारहरू तय गरिएको छ। एउटा सर्वेक्षण। सम्बन्धित स्वास्थ्य संस्थाले आफ्नो कार्यक्षेत्र घोषणा कार्यक्रम प्रारम्भ गर्दा स्वास्थ्य कर्मीको प्रत्यक्ष संलग्नतामा वडा तथा स्थानीय तहभित्र जन्मेदेखि 23 महिनासम्मका बालबालिकाहरूको सम्पूर्ण बालबालिकाहरूको वर्षमा एकपटक माघ फागुनभित्र घरधुरी सर्वेक्षण गरे। 0 देखि 15 महिनासम्मको बालबालिकाको हाल लिइरहेको खोपको सूची लाइन लिस्टिङ अनुसूची 1 मा वडा खोप केन्द्र अनुसार तयार गरी र सो अनुसार नियमित खोप रजिस्टरमा विवरण प्रत्येक वर्ष अद्यावधिक गरेको हुनुपर्दछ। वडा तथा स्थानीय तह पूर्ण खोप घोषणाका लागि सम्बन्धित वडा तथा स्थानीय तहले आफ्नो कार्यक्षेत्रभित्र रहेका 16 देखि 59, 16 देखि 5, 16 महिनादेखि 5 वर्षभित्रका 59, 16 महिनादेखि 59 महिनाका सबै बालबालिकाले राष्ट्रिय खोप तालिका अनुसार सबै खोप पूरा गरे नगरेको सुनिश्चित गर्न सबै घरधुरीमा पूर्ण खोप सर्वेक्षण गरी अनुसूची 2 अनुसार अभिलेख अत्याधिक गराएको हुनुपर्दछ। सर्वेक्षण कार्यमा स्वास्थ्य कर्मीको संलग्नता, स्थानीय राजनैतिक दल, स्थानीय तहका पदाधिकारी, स्वास्थ्य संस्था व्यवस्थापन समिति, वडा खोप समन्वय समिति, महिला स्वास्थ्य स्वयंसेविका, आमा समूह, शिक्षक सङ्घ संस्था आदिका प्रतिनिधिहरूको सहयोग र अनुगमनमा घरधुरी सर्वेक्षण स्वास्थ्य कर्मीबाट गर्नुपर्छ।
सर्वेक्षण प्रतिवेदन विश्लेषण, सूक्ष्म योजना तयारी र छुट खोप प्रदान। सर्वेक्षणबाट प्राप्त प्रतिवेदनका आधारमा खोप अवस्थाको पहिचान र विश्लेषण गरी हालको खोप रजिस्टर र विगतको खोपको रजिस्टर भिडाई विवरण अद्यावधिक गरी छुट खोप दिलाउन ओडा खोप समन्वय समिति र सरकारवालाहरू समेत सहभागितामा खोप दिने योजना व्यवस्थापन गरेको हुनुपर्दछ। खोप छुट हुनका कारण पहिचान र विश्लेषण गरी भविष्यमा यस्ता समुदाय बस्तीमा नियमित खोप निरन्तर उपलब्ध गराउने योजना तयार भएको हुनुपर्छ। सर्वेक्षणबाट पहिचान भई खोप दिएको बच्चाको अभिलेख तथा प्रतिवेदन अद्यावधिक हुनुपर्छ। खोप दिई पूर्ण खोप भएका बालबालिकाहरूलाई अनिवार्य पूर्ण खोप कार्ड उपलब्ध गराउनका साथै कार्डको हिफाजतको बारेमा समेत परामर्श गर्नुपर्छ। नोट: 0 देखि 15 महिनासम्मका बालबालिकाहरूको सूची लाइन लिस्टिङलाई हालको खोप रजिस्टरसँग भिडाई अद्यावधिक गर्ने। पूर्ण खोपका लागि प्राप्त सर्वेक्षण विवरणलाई गत सालको खोप रजिस्टर तथा एचएमआइएस प्रतिवेदनसँग भिडाई यकिन गर्ने र सोको वास्तविक विवरण अध्ययन गर्ने। सम्बन्धित स्थानीय तह र स्वास्थ्य कार्यालयहरूले समेत स्वास्थ्य संस्था पालिका स्तरको विवरण अद्यावधिक गर्ने। प्रतिवेदन तथा प्रतिबद्धता। सर्वेक्षणमा पूर्ण खोप पूरा गरेको बच्चाहरू तथा सर्वेक्षणमा खोप छुट भएका बच्चाहरूलाई सर्वेक्षण पश्चात सबै खोपको मात्रा पूरा गरेको यकिन भएमा 15 महिना मुनिका बालबालिकाहरूको संलग्न विवरण अनुसूची 5मा, सर्वेक्षण पहिचान भएको खोप छुट भएका बच्चालाई दिएको खोपहरूको विवरण अनुसूची 4, 16 देखि 59 महिनासम्मका खोप पूरा गरेको बालबालिकाको समायोजन विवरण अनुसूची 6, आगामी दिनमा नियमित खोपको सुदृढीकरण गरी पूर्ण खोपको दिगोपनको योजना अनुसूची 14 सहित पूर्ण खोप घोषणा प्रमाणीकरणको अनुमानित मागपत्र अनुसूची 7 वडा खोप समन्वय समिति र वा स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिबाट प्रमाणीकरण गरेर सम्बन्धित पालिका र स्वास्थ्य कार्यालयमा निर्णयसहित पठाएको हुनुपर्नेछ। त्यसैगरी पालिकाको अनुसूची 8 समेत संलग्न गरी जिल्लामा र जिल्लाले अनुसूची 9 संलग्न गरी प्रदेशमा पठाउनु पर्दछ। पूर्ण खोप घोषणा प्रमाणीकरण गर्ने तहगत जिम्मेवारी कसको हुन्छ त भन्ने कुरा रहेको छ। प्रमाणीकरण गर्दा पालिका र जिल्लाले अनुसूची 8 र 9 बमोजिम फारम र माथि उल्लेख भएका अन्य आवश्यक विवरणको अनिवार्य प्राप्ति र विश्लेषण गरी सोको आधारमा पूर्ण खोप सुनिश्चितताको प्रमाणीकरण गर्नुपर्नेछ। साथै सबै तोकिएका अभिलेखहरू प्रतिवेदनहरू सबै तहमा अद्यावधिक गर्नुपर्नेछ। तह अब भेरिफिकेसन गर्ने निकाय, प्रमाणीकरण घोषणा गर्ने जिम्मेवार निकायमा वडामा चाहिँ सम्बन्धित पालिका, सम्बन्धित स्थानीय तह, स्थानीय तहमा जिल्ला खोप समन्वय समिति, स्वास्थ्य कार्यालय, जिल्ला खोप समन्वय समिति, स्वास्थ्य कार्यालय नै हुनेछ। जिल्लामा स्वास्थ्य निर्देशनालय, स्वास्थ्य सेवा विभाग हुनेछ भने सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालय हुनेछ। प्रदेशमा स्वास्थ्य सेवा विभाग, सँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हुनेछ। माथि अब नोटमा रहेको छ, माथि उल्लेखित संरचना तथा नामहरू फेरबदल भएमा तत्त समयमा सोही कार्य गर्न तत्गत निकायहरूबाट उक्त कार्य हुनेछ। पूर्ण खोप घोषणा प्रक्रिया र गतिविधिहरू। पूर्ण खोप घोषणा माथि उल्लेखित आधारहरू पूरा गरेको भएमा सम्बन्धित स्थानीय तहका स्वास्थ्यकर्मीको संलग्नतामा 16 महिनादेखि 5 वर्षसम्मको बालबालिकाको सर्वेक्षण गर्दा सबै बालबालिकाले 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार सम्पूर्ण खोप प्राप्त गरेको पाइएमा यस्तो वडा स्थानीय तह जिल्लालाई तल उल्लेखित प्रक्रिया पूरा गराइसकेपछि पूर्ण खोप घोषणा गर्न सकिन्छ। पूर्ण खोप घोषणा प्रायोजन गर्दाका लागि सर्वेक्षण गर्दा समयमा ती बालबालिका कम्तीमा विगत 6 महिनादेखि त्यस स्थानमा बसोबास गरेकालाई मात्र गणना गरिनेछ। सर्वेक्षण गर्दा कुनै बच्चा सो स्थानमा 6 महिनाभन्दा कम समयदेखि बसोबास गरेको र खोप छुट भएको पाएमा त्यस्तो अवस्थामा पूर्ण खोप घोषणा गर्न बाधा हुने छैन, तर ती बच्चाहरूलाई छुट खोप अनिवार्य रूपमा पूरा गराउनु पर्दछ। नोट: यसरी सर्वेक्षण गर्दा 24 महिनामाथिका बच्चा खोप शून्य भेटिएमा सो कारणले पूर्ण खोप घोषणा गर्न बाधा पर्ने छैन। ती बच्चाहरूलाई कसै गरी पूर्ण खोप गर्ने अभिलेख र प्रतिवेदन गर्नुपर्दछ। पालिका अन्तर्गत सबै वडा जिल्लामा रहेका सम्पूर्ण स्थानीय तहहरू पूर्ण खोप भएको सुनिश्चितताका लागि यस निर्देशिकामा उल्लेखित प्रक्रिया अनुसार घोषणा प्रमाणीकरण भएपछि पूर्ण खोप जिल्ला घोषणा गरिनेछ र सम्पूर्ण जिल्लाहरू घोषणा भइसकेपछि प्रमाणीकरण गरी प्रदेश घोषणा गरिनेछ। अन्तमा नेपाललाई नै पूर्ण खोप युक्त देश घोषणा गरी दिगोपनाको लागि समेत निरन्तर कार्यक्रम सञ्चालन गरिनेछ। पूर्ण खोप घोषणा गर्दा विभिन्न तहमा देहाय बमोजिमका कार्यहरू सञ्चालन गर्नुपर्दछ। जिल्ला तहबाट गर्नुपर्ने प्रक्रिया गतिविधिहरू जिल्ला खोप समन्वय समिति, जिल्ला समन्वय समिति, स्वास्थ्य कार्यालय। जिल्ला खोप समन्वय समितिको अगुवाई तथा स्वास्थ्य कार्यालयको संयोजनमा जिल्ला समन्वय समिति, राजनैतिक दल, स्थानीय तह, स्वास्थ्य संस्था र अन्य सरकार निकायहरूलाई समावेश गरी पूर्ण खोप वडा स्थानीय तह सुनिश्चित औचित्य, प्रक्रिया र जिम्मेवारी बारेमा जानकारी गराई पूर्ण खोप सुनिश्चितता घोषणा तथा दिगोपनका लागि जिल्ला स्तरबाट वार्षिक रूपमा अभिमुखीकरण बैठक र प्रतिबद्धता लिने, सरकार एवं साझेदारहरूसँग बैठक, उत्प्रेरणा गोष्ठी सञ्चालन गरी निर्णय तथा प्रतिबद्धता लिने, कार्ययोजना बनाउने, जी खोज समिति र सरोकारवालाहरूको बैठकबाट पूर्ण खोप सुनिश्चित गर्न नीतिगत निर्णय, स्रोत व्यवस्थापन, परिचालन, जिम्मा बाँडफाँड योजना बनाउने। अनुसूची 14 र 15 अनुसारको सम्बन्धित स्वास्थ्य कार्यालयले स्वास्थ्य संस्था प्रमुख, सुपरिवेक्षकहरू तथा पालिकाको स्वास्थ्य शाखाको स्वास्थ्यकर्मीहरूसँग विभिन्न अवसरमा स्थानीय तह पूर्ण खोप सुनिश्चित गर्ने प्रक्रिया र जिम्मेवारीबारे जानकारी गराई कार्ययोजना तयारी र पूर्ण कार्यान्वयनको व्यवस्था गर्ने। योजना कार्यान्वयनको अनुगमन जिल्ला खोप समन्वय समितिले पालिकाहरूमा र स्वास्थ्य कार्यालयले पालिका स्वास्थ्य संस्थाहरूमा पूर्ण खोप सुनिश्चितताको योजना अनुसूची 14 बमोजिम फारम अनुसार कार्यान्वयनको अवस्था निरन्तर अनुगमन र पृष्ठपोषण गर्नुपर्दछ। समीक्षा र सुलभ सर्वेक्षणका लागि निर्णय। जिल्ला खोप समन्वय समितिको बैठकपछि स्थानीय तहहरूबाट प्राप्त खोप सुनिश्चित सर्वेक्षण प्रतिवेदन समीक्षा गरी पालिकामा सर्वसुलभ को टिम सञ्चालन गर्ने। सर्वसुलभ सुलभ सर्वेक्षणको लागि निम्न अनुसार टिम गठन गरी अनुसूची 9 अनुसार सुलभ सर्वेक्षण गराउनुपर्छ। सर्वेक्षणको लागि टिम गठन परिचालन गर्दा निम्न अनुसार गर्नुपर्दछ। एकमा चाहिँ स्वास्थ्य कार्यालयको प्रतिनिधि हेल्थ अफिस रिप्रेजेन्टेटिभ, जिल्ला खोप समन्वय समितिको प्रतिनिधि डिआइसिसी रिप्रेजेन्टेटिभ, महिला स्वास्थ्य स्वयंसेविका प्रतिनिधि एफसीएचजी रिप्रेजेन्टेटिभ, सम्बन्धित पालिकाबाट गैर सरकारी संस्थाको प्रतिनिधि एनजिओ रिप्रेजेन्टेटिभ, सम्बन्धित पालिकाको सर्वेक्षण गरिने भन्दा अन्य पालिका स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मी other than the survey health institution, स्वास्थ्यकर्मी र पत्रकार प्रतिनिधि, सञ्चारकर्मी तथा पत्रकार प्रतिनिधि मिडिया। नोट: सुलभ सर्वेक्षण अनुगमन गर्दा माथि उल्लेखित मध्ये कम्तीमा 3 वटा संस्थाको प्रतिनिधि हुनुपर्दछ। जुन स्थानीय तहको सुलभ सर्वेक्षण गर्ने हो सोही वडा वा स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मी महिला स्वास्थ्य स्वयंसेविकालाई सुलभ सर्वेक्षणमा प्रत्यक्ष सहभागी गराउनुहुन्न। सुलभ सर्वेक्षण गर्दा वडाको हकमा अनुसूची 8 को फारम अनुसार स्थानीय तहबाट र जिल्लाबाट स्थानीय तहको हकमा जिल्ला खोप समन्वय समिति स्वास्थ्य कार्यालयबाट अनुसूची 9 बमोजिम र जिल्ला तथा प्रदेश हकमा सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, सङ्घीय मन्त्रालयबाट अनुसूची 10 बमोजिम सुलभ सर्वेक्षण गरी उपयुक्त भएमा पूर्ण खोप घोषणा तथा दिगोपन कायम रहेको प्रमाणीकरण गर्ने सिफारिस गर्ने, घोषणाका लागि सहमति दिने र सहभागी हुने। जुन तहको घोषणा गरिने सोभन्दा माथिल्लो निकायबाट वडाको हकमा स्थानीय तह, स्थानीय तहको हकमा जिल्ला, जिल्लाको हकमा प्रदेश र प्रदेशको हकमा सङ्घीय मन्त्रालय र देशको हकमा नेपाल सरकारबाट सर्वेक्षण टोलीको प्रतिवेदनबाट पूर्ण खोप भएको प्रमाणित भए पूर्ण खोप घोषणाका लागि सहमति दिने, घोषणा सभा स्रोत व्यवस्थापन समन्वय र सहभागी हुने, प्रमाणपत्र प्रदान वडा स्थानीय तह स्थानीय खोप पूर्ण सुनिश्चित भएको प्रमाणीकरण गर्ने निकायले मात्र प्रमाणपत्र अनुसूची 12 अनुसार प्रदान गर्नुपर्दछ। पूर्ण खोप कार्यक्रमको दिगोपनाका लागि वार्षिक योजना समावेश तथा सभाबाट पारित। दिगोपनको लागि जिल्ला तहको वार्षिक योजनामा समावेश नीति निर्माण जिल्ला वार्षिक जिल्ला सभाबाट पारित गराउनुपर्छ र घोषणा प्रक्रियाहरू अवलम्बन गरी हरेक साल पूर्ण खोपको अवस्था कायम रहेको प्रमाणीकरण गर्नुपर्नेछ। समीक्षा अनुगमन र निर्देशन। आवश्यकता अनुसार बैठक बस्ने, समीक्षा अनुगमन गर्ने, योजना निर्माण तथा कार्यान्वयन र मातहतको निकायमा निर्देशन दिने, जिल्ला घोषणा तयारी र अनुमति माग्ने, जिल्ला अन्तर्गत सबै पालिकाहरू पूर्ण खोप सुनिश्चितता घोषणा र तथा दिगोपना कायम भएको यकिन गरी जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना प्रमाणीकरणका लागि प्रदेशमा आवश्यक विवरणसहित अनुसूची 9 र अन्य विवरण अनुमति माग गरी जिल्ला घोषणा प्रमाणीकरण गर्ने कार्यक्रम आयोजना गर्ने। स्थानीय तहबाट गर्नुपर्ने प्रक्रिया र क्रियाकलापहरू वडा गाउँपालिका नगरपालिका खोप समन्वय समिति, स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति र स्वास्थ्य संस्थाबाट परिचयात्मक बैठक गर्ने र प्रतिबद्धता लिने। पूर्ण खोपको सुरुवात गर्नका लागि स्थानीय तह र स्वास्थ्य संस्थाको अगुवाईमा गाउँपालिका नगरपालिका स्तर र स्वास्थ्य संस्थामा परिचयात्मक बैठक सञ्चालन गर्ने। महा उपमहानगरपालिकाको हकमा परिचयात्मक बैठक वडा स्तरमा सम्म सञ्चालन गर्न उपयुक्त हुन्छ। यसको लागि सम्बन्धित वडा खोप समन्वय समितिले जिम्मेवारी लिनुपर्नेछ। उक्त कार्यक्रममा स्थानीय तह र स्वास्थ्य संस्थामा विनियोजित कार्यक्रमबाट र स्थानीय तहबाट समेत वार्षिक बजेट व्यवस्थापन गरी खोप समन्वय समितिको अगुवाईमा सरोकारवालाहरूको समेत सहभागिता सञ्चालन गर्नुपर्नेछ। उक्त कार्यक्रममा पूर्ण खोपको महत्व, प्रक्रिया, पूर्ण खोपको उद्देश्य पूरा गर्न संस्थाको तथा व्यक्तिगत भूमिका, योगदान तथा सहकार्यबारे जानकारी गराउने, वडा स्थानीय तहलाई पूर्ण खोप बनाउने विषयमा जिल्ला कार्यशालामा गरिएको प्रतिबद्धताबारे सहभागीहरूलाई जानकारी गराउने, कार्ययोजना बनाउने। स्थानीय खोप समन्वय समिति र सरोकारवालाहरूको बैठकबाट पूर्ण खोप सुनिश्चित गर्न पालिका र वडा स्तरमा नीतिगत निर्णय, स्थानीय स्रोत व्यवस्थापन र परिचालन, साझेदारी र जिम्मेवारी बाँडफाँडको कार्ययोजना बनाई कार्यान्वयनमा लाने। अनुसूची 14 र 15 अनुसार सम्बन्धित स्वास्थ्य संस्था स्वास्थ्यकर्मीको बैठक राखी प्रतिबद्धता लिने र सर्वेक्षण तथा खोप सेवा सञ्चालनका लागि कार्ययोजना बनाउने। घरधुरी सर्वेक्षण र लक्षित बालबालिकाको सूची अद्यावधिक गर्ने। खोप सेवा प्राप्त गरे नगरेको कुरा यकिन गर्नु प्राविधिक कार्य भएको र सो कार्य गर्न स्वास्थ्य प्रविधिकहरू मात्र सम्भव हुन्छ र साथै आफ्नो कार्यक्षेत्रभित्र सबै बालबालिकाको पूर्ण खोप प्राप्त गरे नगरेको सुनिश्चित गर्नु पनि स्वास्थ्यकर्मीकै दायित्व हुने भएकाले स्वास्थ्यकर्मीको प्रत्यक्ष संलग्नता र स्थानीय स्वास्थ्य संस्था, स्वास्थ्य संस्था व्यवस्थापन समिति, वडा खोप समन्वयन समिति, महिला स्वास्थ्य स्वयंसेविका र स्थानीय स्तरमा खोप कार्यक्रमलाई प्रत्यक्ष एवं परोक्ष रूपमा सघाउको सहयोग पुर्याउने सामुदायिक संस्थाहरू, टोल विकास सुधार समिति वा संस्था, नागरिक समाजका अगुवा, सहकारी संस्था, सामुदायिक वन उपभोक्ता, वन क्लब, बाल क्लब आदिको सहयोग र अनुगमनमा समुदायको कुनै पनि घर नछुटाई घरधुरी सर्वेक्षण गर्ने। आफ्नो कार्यक्षेत्रभित्रका 16 महिनादेखि 5 वर्षभित्रका बालबालिकाको पूर्ण खोपको अवस्था थाहा पाउन सबै घरधुरीको अनुसूची 2 अनुसार सर्वेक्षण गरी हाल र गत वर्षको खोप रजिस्टर र एचएमएस प्रतिवेदनसँग तुलना गरी भेरिफिकेसन र अद्यावधिक गर्ने। सोही सर्वेक्षण समयमा खोपको हालतको लक्षित जनसङ्ख्या यकिन गर्न तथा खोप अवस्था पत्ता लगाउन प्रत्येक वडामा सबै घरधुरीमा 15 महिना मुनिको बालबालिकाको अनुसूची 1 अनुसार सूची तयार गरी हालको खोप रजिस्टरसँग भिडाई अद्यावधिक गर्ने। सर्वेक्षण गर्दा सो स्थानमा अस्थायी बसोबास गरेका परिवारको समेत सूची तयार गर्ने। घरधुरी सर्वेक्षण कार्य माघ फागुन महिनामै सुरु गरी छुट खोप दिँदै चैत्र महिनामा सबै छुट खोप पूरा गरेर वैशाख महिनामा पूर्ण खोपको सुनिश्चित भएको प्रमाणीकरण गर्नुपर्दछ। प्रतिवेदनको समीक्षा र भेरिफिकेसन। सर्वेक्षण वर्ष स्वास्थ्य संस्थामा सबै स्टाफको बैठकमा सर्वेक्षण प्रतिवेदनको समीक्षा र भेरिफिकेसन गर्ने। जन्मेदेखि 15 महिनासम्मका बच्चाहरूको हालको खोपको अवस्था पहिचान गर्न हालको नियमित खोपको रजिस्टरसँग भिडाई अभिलेख अद्यावधिक गर्ने। पूर्ण खोपको लागि सर्वेक्षण गरेको 16 देखि 59 महिना फारमबाट गत वर्षको एचएमआइएसको प्रतिवेदन र गत वर्षको खोप रजिस्टरसँग भिडाई सर्वेक्षण प्रतिवेदन अद्यावधिक गर्ने र अनुसूची 3 अनुसार अभिलेख तयार गर्ने। यदि छुट बच्चा पाएमा तत्काल खोप दिलाउन सम्बन्धित स्वास्थ्य संस्थाले योजना बनाई खोप सेवा प्रदान गर्ने। कुनै पनि बालबालिका नछुटोस् र पूर्ण खोप घोषणा र दिगोपना कायम राख्न प्रत्येक वर्ष चैत्रभित्रमा घरधुरी सर्वेक्षण तथा खोप पूरा गराई 15 महिना मुनिको बालबालिकाको लाइन लिस्टिङ नियमित अद्यावधिक गर्नुपर्छ। 24 महिनादेखि 5 वर्षसम्मको बालबालिकाको छुट खोप पूरा गरी रेकर्ड अद्यावधिक र पूर्ण खोप कार्ड वितरण गर्नुपर्छ। तसर्थ घरधुरी सर्वेक्षण चाहिँ अति महत्त्वपूर्ण कार्य हो। वैशाख महिनालाई पूर्ण खोप सुनिश्चितता प्रमाणीकरण महिनाको रूपमा सबै तहमा खोप महिनाको रूपमा प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ। पूर्ण खोप सुनिश्चित गर्ने र दिगोपन योजना बनाउने। सबै बच्चाले पूर्ण खोप प्राप्त गरेको सुनिश्चित भएपछि स्वास्थ्य संस्था व्यवस्थापन समितिका पदाधिकारीहरू र वडा खोप समन्वयन समितिको बैठक राखी पूर्ण खोप सुनिश्चित भएको निर्णय गर्ने र दिगोपनाको योजना, स्रोत साधनको पहिचान र परिचालन योजना तयार गरी जिम्मेवारी बाँडफाँड गर्ने। अनुसूची 14 अनुसार घोषणाको अनुमति लिने। वडा स्तरको घरधुरी सर्वेक्षण पश्चात छुट बच्चाहरूलाई सबै खोप पूरा गरिसकेपछि वडाले सर्वेक्षण फारमबाट अनुसूची 4, 5, 6 को फारम विवरण समायोजन गरी यी फारमसँगै कार्ययोजनाको अनुसूची 14 र प्रतिबद्धता सहितको अनुसूचीको पत्र साथ सम्बन्धित पालिका र स्वास्थ्य कार्यालयमा पठाउने। पालिकाले सबै वडाको विवरण प्राप्त भएपछि वडा भेरिफिकेसन अनुसूची 8 अनुसार वा प्रमाणीकरण गरी सुलभ सर्वेक्षण विवरण तथा पालिका खोप समन्वयन समितिको निर्णय सहित पालिकाको भेरिफिकेसन र घोषणा अनुमतिका लागि अनुसूची 7 को पत्र साथ आवश्यक विवरण सङ्कलन गरी जिल्ला खोप समन्वयन समितिको सचिवालय स्वास्थ्य कार्यालयमा पठाउने। सर्वसुलभ सर्वेक्षण र समीक्षा गराउने। जिल्ला पालिकाबाट आउने सुलभ सर्वेक्षण टोलीलाई आवश्यक जानकारी र सहयोग गर्ने। पालिकाबाट अनुसूची 8 अनुसार वडा भेरिफिकेसन गर्न सुलभ सर्वेक्षण गर्दा नमुना घरधुरी छान्ने तरिका र सङ्ख्या। पहाडी वा उच्च जिल्लाका गापा नगरपालिकाको हकमा कम्तीमा 25% वडाको 16 महिनादेखि 5 वर्षसम्मका बालबालिका भएका प्रत्येक वडामा कम्तीमा 15 घरधुरीमा नमुना सर्वेक्षण गर्नुपर्छ। तराईको जिल्लामा गाउँपालिकाको हकमा ऱ्यान्डमली कमजोर कभरेज कम भएका र बच्चा छुट्न सक्ने शङ्कास्पद 3वटा वडाको 16 महिनादेखि 5 वर्षसम्मका बालबालिका भएका प्रत्येक वडामा कम्तीमा 30 घरधुरीमा नमुना सर्वेक्षण गर्नुपर्छ। नपाको हकमा चाहिँ ऱ्यान्डमली 25% वडामा 16 महिनादेखि 5 वर्षसम्मका बालबालिका भएका प्रत्येक वडाको 60 घरधुरीमा चाहिँ नमुना सङ्कलन गर्नुपर्छ। महानगरपालिका र उपमहानगरपालिकाको हकमा चाहिँ 5वटा वडामा 16 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको भएको प्रत्येक वडाको 60 घरधुरीमा नमुना सर्वेक्षण गर्नुपर्छ। जिल्लाबाट पालिकाको भेरिफिकेसन निर्देशिकाको अनुसूची 9 बमोजिम भेरिफिकेसन गरी प्रतिवेदन र प्रमाणीकरण गर्नुपर्छ। नमुना सर्वेक्षण पश्चात सर्वेक्षण गर्दा पूर्ण खोप सुनिश्चित भएमा जिल्ला खोप समन्वयन समितिमा प्रतिवेदन बुझाउने, तर छुट बच्चा पाएमा सम्बन्धित स्वास्थ्य संस्थालाई जानकारी गराई खोप पूरा गराउन र पुनः सर्वेक्षण गरी प्रतिवेदन पेश गर्न जानकारी गराउने। सर्वसुलभ सर्वेक्षणको प्रतिवेदन सर्वेक्षण गरिएको संस्थामा एक प्रति र सर्वेक्षण गर्ने संस्थामा सुरक्षितका साथ समितिको बैठक निर्णयसहित राख्नुपर्नेछ। घोषणा सभाको आयोजना गर्ने। घोषणाको अनुमति प्राप्त भएपछि पालिका खोप समन्वय समिति, व्यवस्थापन समिति, वडा खोप समन्वय समिति, पालिकाका पदाधिकारी र सम्पूर्ण सरकारवालाहरूको समन्वय र बैठकबाट घोषणाको मिति र स्थान तोक्ने। घोषणा सभाको कार्यक्रम तयारी, कार्यक्रमहरू, अतिथिहरू, स्रोत पहिचान र परिचालन, जिम्मेवारी बाँडफाँड आदि गर्ने। सो विवरण पालिका र जिल्लामा जानकारी गराउने र निरन्तर समन्वय गर्ने। घोषणा सभा आयोजना तथा सञ्चालन गर्ने वा वडाको प्रतिवेदन र पालिका अनुगमन सर्वेक्षणबाट पूर्ण खोप भएको यकिन भएमा पालिका कार्यपालिका बैठकबाट प्रमाणीकरण गरी वार्षिक सभाबाट अनुमोदन गरेर प्रमाणीकरण तथा सुनिश्चित गर्न सकिनेछ। स्थानीय तहको वार्षिक योजना पूर्ण खोप कार्यक्रमको योजना पेश गर्ने। प्रत्येक वडा वर्ष वर्ष वडा र पालिकामा खोप समन्वय समितिबाट निर्णय गरी पूर्ण खोप कार्यक्रमको स्थानीय तहको वार्षिक योजना पेश गरी समावेश र स्वीकृति गराउने। नोट: पूर्ण खोप प्रदान गरी सर्वेक्षण गर्ने, प्रतिवेदन तयार गर्ने, सरकारवालाहरूलाई पूर्ण खोप र भूमिकाबारे जानकारी गराउने कार्यमा स्वास्थ्य संस्था प्रमुखको भूमिका हुनेछ भने आफ्नो नगरपालिका, गाउँपालिका, जिल्ला पूर्ण खोप सुनिश्चित गर्ने कार्ययोजना, नीति निर्माण, कार्यान्वयन, अनुगमन, घोषणा तथा दिगोपनका व्यवस्था कार्यहरूको स्थानीय सरकारको अपनत्व र नेतृत्वमा सञ्चालन हुनेछन्। तसर्थ पूर्ण खोप कार्यक्रम स्थानीय सरकारको वार्षिक कार्यक्रममा समावेश हुनु जरुरी हुन्छ। खोप छुट भएका बच्चाहरूलाई खोप दिने तालिका। नियमित खोप तथा खोप छुट 24देखि 59 महिनाका बच्चाहरू। स्वास्थ्य संस्थाले आफ्नो क्षेत्रमा पूर्ण खोप घोषणा कार्यक्रम वा वार्षिक पूर्ण खोप दिगोपना प्रारम्भ गर्दा वडा कार्यक्षेत्रभित्रका 15 महिनाको उमेरभित्रमा पाउने सबै खोप पाएका नपाएका पहिचान गरी सो अनुसारको सूची तयार गर्ने र खोप रजिस्टरमा वडा अनुसार तयार गर्नुपर्छ। तर यसरी पूर्ण खोप पहिचान गर्दा 16देखि 23 महिनाका बालबालिकामध्ये यदि कुनै बच्चाले पूर्ण खोप नलागेको पाइएमा पूर्ण खोप पुरा नगरेसम्म वडा स्थानीय तह घोषणा प्रमाणीकरण गर्न सकिने छैन। तर यस्तो बच्चा उक्त क्षेत्रमा 6 महिनाभन्दा कम समयदेखि बसेको भएमा पूर्ण खोप घोषणा गर्न बाधा हुने छैन। साथै 24 महिनादेखि 5 वर्ष मुनिको सम्मको बच्चा खोप छुट भएको पाइएमा पूर्ण खोप घोषणा गर्न बाधा पर्ने छैन, तर छुट खोप पुरा गरी अभिलेख प्रतिवेदन भने गर्नुपर्दछ। यसरी खोप सर्वेक्षण गर्दा खोप लगाउन छुटेको बालबालिकालाई मिस्ड अपर्च्युनिटी निम्न बमोजिम खोप दिने। सर्वेक्षण गर्दा 23 महिनासम्मको बालबालिका शून्य खोप कुनै खोप नलागेको भेटिएमा बीसीजी 12 महिनासम्मको बच्चा भएमा 0.05 ml र 12 महिना माथिको बच्चा भएमा 0.1 ml को मात्रा दिने। रोटा खोप 1 महिनाको फरकमा पेन्टा 1 र 2 सँगै 2 मात्रा दिने। मुखबाट दिने पोलियो बीओपीभी एक एक महिनाको फरकमा 3 मात्रा दिने। एफआइपिभी 16 हप्ता 4 महिनाको फरकमा 2 मात्रा दिने। पिसिभी 7 महिनाको सम्म बच्चा भएमा तालिका अनुसार 3 मात्रा दिने। यदि 7 महिना माथिका 12 महिनासम्मको बच्चा भएमा एक एक महिनाको फरकमा 3 मात्रा नै दिने, तर 12 महिना माथिका बच्चा भएमा 8 हप्ताको फरकमा 2 मात्रा दिने। DPT hepatitis be hep B एक एक महिनाको फरकमा 3 मात्रा दिने। जेई 1 मात्रा दिने। दादुरा रुबेलाको हकमा 15 महिना मुनिको बालबालिका भेटिएमा पहिलो एक मात्रा पहिलो भेटमा दिने र बाँकी दोस्रो मात्रा तालिका अनुसार 15 महिनामा दिने। 15 महिना माथिको बालबालिका भेटीमा एक एक महिनाको फरकमा 2 मात्रा दिने। यो उमेर समूहका बच्चाहरू ड्रप आउट भएको भेटीमा नियमित खोप तालिका बमोजिम नै खोप पुरा गराउने र सबै खोप शून्य डोज र ड्रप आउटको अभिलेख तथा प्रतिवेदन नियमित खोपसँगै गर्ने। सर्वेक्षण गर्दा 24 महिनादेखि 59 महिनासम्मको बालबालिकाको शून्य खोप कुनै खोप नलगाएको भेटिएमा बीसीजी एक मात्रा 0.1 ml दिने। मुखबाट दिने पोलियो एक एक महिनाको फरकमा 3बाट दिने। एफआइपिभी 16 हप्ता 4 महिनाको फरकमा 2 मात्रा दिने। पिसिभी चाहिँ 18 हप्ताको फरकमा 2 मात्रा दिने। डिपिटी भनेको हेपाटाइटिस बी हिप पेन्टा 1 महिनाको फरकमा 2 मात्रा दिने र दोस्रो मात्रा दिएको कम्तीमा 6 महिनाको अन्तरालमा तेस्रो मात्रा दिने। जी 1 मात्रा दिने। दादुरा रुबेला 1 महिनाको फरकमा 2 मात्रा दिने। 1देखि 24 महिनापछि रोटा खोप नदिने। अभिलेख तथा प्रतिवेदन। सर्वेक्षणको बेलामा वा अन्य समयमा यदि 24 महिनादेखि 59 महिनासम्मको बच्चा कुनै खोप बच्चा सम्मको कुनै बच्चा खोप शून्य अवस्थामा भएको पाइएमा मिस्ड अपर्च्युनिटीको रूपमा माथि उल्लेख भएका अनुसार खोप दिई खोप रजिस्टरको छुट्टै पानामा अभिलेख राख्ने र खोप दिएको बच्चा सङ्ख्या एचएमआइएसमा प्रतिवेदन गर्ने। तर यो उमेर समूहको बालबालिकाले 23 महिना अघि नै खोप सुरु गरी ड्रप आउट भएको भए नियमित खोप अनुसार नै खोप पुरा गरी सोही अनुसार नियमित खोपमा चाहिँ अभिलेख प्रदान गर्ने।
पूर्ण खोप दिगोपना र नियमित खोप सेवा सुदृढीकरणका लागि सूक्ष्म योजना र खोप महिना सञ्चालन। पूर्ण खोप घोषणा गर्नु आफैमा एक महत्त्वपूर्ण कदम भए तापनि यसको दिगोपना कायम गरी निरन्तर पूर्ण खोप प्राप्त गरेको सुनिश्चित गर्नु अझ अपरिहार्य र महत्त्वपूर्ण कार्य हुन आउँछ। खोप सेवा सबै जिल्लामा पुग्ने रिच एभ्री डिस्ट्रिक्ट र सबै बालबालिकामा पुग्ने रिच एभ्री चाइल्डको रणनीति अनुसार विश्वका धेरै देशहरूले खोपको कभरेज बढाएको प्रमाणित भइसकेको छ। नेपालमा पनि यस रणनीतिलाई अवलम्बन गरी वैशाख महिनामा प्रत्येक जिल्ला तथा स्वास्थ्य संस्थाले प्रत्येक बालबालिकासम्म पुग्ने रिचिङ एभ्री चाइल्ड रणनीति अवलम्बन गर्दै पूर्ण खोप सुनिश्चितताको महिनाको रूपमा कार्यक्रम सञ्चालन गरिँदै आएको छ। पूर्ण खोप अवस्थाको सर्वेक्षण विश्लेषण प्रत्येक वर्ष चैतभित्रमा र पूर्ण खोप सुनिश्चितता घोषणा तथा दिगोपन प्रमाणीकरण वैशाख महिनामा गरी वैशाख महिनालाई खोप महिनाको रूपमा मनाइने नीति लिएको छ। यसरी पूर्ण खोप सुनिश्चित गर्न तथा नियमित खोप सेवालाई सुदृढीकरण गर्न स्थानीय सरकार तथा स्वास्थ्य संस्थाबाट वार्षिक रूपमा विशेष गरी वैशाख महिनामा निम्न 5वटा कार्यहरू प्रभावकारी रूपमा सञ्चालन व्यवस्थापन गर्नुपर्दछ। 5.1 नियमित खोपको प्रगति समीक्षा विश्लेषण र पूर्ण खोपको लागि सूक्ष्म योजना। नेपालमा हालको तथ्याङ्क अनुसार मासिक करिब 16,000 भन्दा धेरै खोप केन्द्र र 17,000 भन्दा बढी खोप स्टेसनबाट मासिक खोप सेवा सञ्चालन भइरहेको छ। यी खोप स्टेसन सबै लक्षित वर्गको पहुँचमा रहेको नरहेको निश्चित गरी हालको सङ्घीय संरचना अनुसार सबैको पहुँचमा पुग्ने गरी सरकारवालाको सहभागिता बाह्य खोप स्टेसन सञ्चालनको पुनर्योजना गर्नुपर्दछ। यसको लागि खोप स्टेसन सकिनासाथ स्वास्थ्य संस्थामा प्रगतिको समीक्षा गरी छुट भएका बच्चाहरूको पहिचान र सूची तयार गर्ने। विशेष परिस्थितिहरू प्राकृतिक प्रकोप, बाढी, पहिरो, हिमपात, प्रतिकूल मौसम, विभिन्न महामारी जस्तै कोभिड-19, बन्दाबन्दीको कारण, चाडपर्व अन्य कारण आदिकै कारणबाट छुट भएको सो पहिचान गर्ने। छुट बच्चाहरूलाई जति सक्दो चाँडै तालिका अनुसार खोप दिलाउन विभिन्न सरकारवाला, जनप्रतिनिधि, विद्यालय, महिला स्वयंसेविका, युवा क्लब आदिको परिचालन योजना बनाउने र खोप सेवा दिने। सहयोगात्मक सुपरिवेक्षण र अनुगमन। मासिक तथा चौमासिक रूपमा खोप कार्यक्रमको अवस्थाको समीक्षा र विश्लेषण गरी सबै बालबालिकालाई पूर्ण खोप प्रदान गर्नका लागि सहभागिता भावबाट सुपरिवेक्षण र अनुगमन गर्नुपर्छ। यस कार्यमा स्वास्थ्यकर्मीले आफ्नै सूचनालाई कभरेज ड्रप आउट भएको बालबालिकाको सङ्ख्या र कारण यकिन गर्न विश्लेषणात्मक छलफल गरेर सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी दिने र सहयोग गर्ने, सरकारवालाहरू अभिभावकहरूलाई पत्रचार तथा अन्य माध्यमबाट जानकारी गर्ने, विगतमा छुटेको बच्चा यो महिना आए नआएको अनुगमन गरी स्वास्थ्य संस्था तथा पालिकाबाट पृष्ठपोषण गर्ने, जिल्लाबाट पालिका वा पालिकाबाट स्वास्थ्य संस्था वा स्वास्थ्य संस्थाबाट खोप केन्द्रसम्म स्तरमा सहयोगी सुपरिवेक्षण योजनाको कार्यान्वयन, अनुगमन, सामुदायिक सहभागिता बारेमा थप प्रयास गर्ने, समुदायसँग खोप सेवाको सम्बन्ध सुदृढ गर्ने, खोप सेवामा लामो समयदेखि छुट भइरहेको वर्ग, समुदाय र कारणको निराकरण स्वास्थ्यकर्मी एक्लैबाट सम्भव हुन्न। तसर्थ खोपको सूचना विश्लेषण गरी छुट भएका र पूर्ण खोप नपाएका बालबालिकाको सम्बन्धमा खोप समन्वय समिति र सरकारवालाहरूसँग छलफल गरी खोप छुट भएको वर्ग, क्षेत्र, समुदाय र कारणको बारेमा जानकारी गराउने, तालिका अनुसार पूर्ण खोप लगाउने र महत्त्व र खोप पूरा गराउनका लागि समुदायको भूमिकाबारे जानकारी गराई कार्यक्रमप्रति समुदायको अपनत्व सहभागिता बढाउन निरन्तर प्रयास गर्ने, पालिकाबाट वडा कार्यपालिका र स्वास्थ्य संस्थालाई निरन्तर पृष्ठपोषण गरी कार्यक्रमप्रति अपनत्व र जिम्मेवारी बोध गराउने, जिल्लाबाट समेत निरन्तर पालिका र स्वास्थ्य संस्थामा समन्वय र पृष्ठपोषण गर्ने, खोप सेवाको सुदृढीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न स्थानीय तह र समुदायको सहयोगमा स्रोत र को पहिचान र परिचालन गर्ने, खोप सेवाको तथ्याङ्क विश्लेषण र विशेष कार्यक्रम सञ्चालनको योजना। प्रत्येक वर्षको चैत महिनासम्मको खोप प्रगति घरधुरी सर्वेक्षण विवरणको समीक्षा र विश्लेषण गरी पूर्ण खोपको अवस्था पहिचान गर्ने, पालिका स्वास्थ्य संस्था स्तर खोपबाट वञ्चित वा आंशिक खोप पाएका सङ्ख्या र कारण साथै खोपबाट बचाउन सकिने रोगहरूको महामारी भएको अवस्था रहे नरहेको विशेष कारण जस्तै कोभिड-19 को कारणबाट खोप छुट भएको वा नभएको पहिचान गरी त्यस्ता कारणहरूको समाधानका लागि विशेष योजना बनाउने, स्रोत साधन समुचित व्यवस्थापन र छुट खोप सेवाका लागि पूर्ण खोप महिना अभियान सञ्चालन। खोप सेवाको पहुँच बढाउन स्थानीय स्तरमा स्रोत साधन, मानवीय, आर्थिक र भौतिक स्रोत व्यवस्था गरी तत्काल पूरा खोप पूरा गराई पूर्ण खोप सुनिश्चितता कार्य अघि बढाउन सरकारवालाहरूको समेत सहभागिता र परिचालनमा विशेष कार्यहरू गर्ने, खोप छुट हुने विशेष कारण जस्तै कोभिड-19 जस्तो महामारी वा अन्य संक्रामक रोगको महामारीको कारणले खोप सेवा अवरुद्ध भएको, बच्चाहरू छुट भएको भई सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालन गराई खोप सेवा सञ्चालन गर्नुपर्छ। यस्तो अवस्थामा जनप्रतिनिधि तथा समुदायको सहयोग र सहभागिता अपरिहार्य हुने हुँदा विशेष ध्यान दिई महामारी संक्रामक रोगको रोकथाम तथा नियन्त्रणको लागि जनचेतनाका कार्यहरू समेत सँगै लगी खोप सेवा निरन्तर गर्ने प्रयास गर्नुपर्दछ। नियमित खोपको सुदृढीकरण र आकस्मिक तथा विशेष कार्यक्रम सञ्चालन गर्न स्थानीय सरकारको अपनत्व र साझेदारीका लागि स्रोत परिचालन गर्न वडा खोप समन्वय समिति र स्वास्थ्य संस्थाबाट प्रत्येक आबको तेस्रो चौमासिकभित्र कार्ययोजना बनाई ज्येष्ठ मसान्तसम्ममा वडा कार्यपालिका मार्फत स्थानीय तहमा पेश गरी पालिका सभाबाट अनुमोदन गराउनु पर्दछ।
पूर्ण खोप वडा, गाउँपालिका, नपा, जिल्ला घोषणा पश्चात गर्नुपर्ने कार्यहरू। पूर्ण खोप घोषणाका लागि तथा घोषणा गरिसकेपछि पूर्ण खोप सुनिश्चितताको दिगोपनको रणनीतिहरू कार्यान्वयनका लागि स्थानीय तह, स्वास्थ्य संस्था र तथा सरकारवाला निकायले देहाय बमोजिमका कार्यहरू निरन्तर गर्नुपर्ने सञ्चालन गर्नुपर्नेछ। हरेक वर्ष पूर्ण खोपको कार्यक्रम निरन्तरका लागि जिल्ला, पालिका र वडा सभाबाट खोप सेवाको सुदृढीकरण र पूर्ण खोप कार्यक्रमको योजना पारित गर्ने, विभिन्न तहमा पूर्ण खोप घोषणाका लागि निर्देशिका बमोजिम आवश्यकता अनुसार बैठक बस्ने तथा कार्यक्रम समीक्षा र अनुगमन र पृष्ठपोषण गर्ने, हरेक वर्ष चैत्र वृत्तमा स्वास्थ्य कर्मीको संलग्नतामा घरधुरी सर्वेक्षण र वैशाख महिनामा वडा, स्थानीय तह, जिल्ला, प्रदेश पूर्ण खोप सुनिश्चितता घोषणा, दिगोपन प्रमाणीकरण र सार्वजनिक गर्ने, हरेक वर्ष गरिने पूर्ण खोप सर्वेक्षण सूचीकरणको अद्यावधिक र समीक्षाको प्रतिवेदन तयार गरी जिल्लाको पालिका जिल्लामा पेश गर्ने, जिल्लाले प्रदेश र प्रदेशले सङ्घमा पठाउने, खोप महिना र सूक्ष्म योजना कार्यक्रमलाई पूर्ण खोपसँग समायोजन गरी पूर्ण खोप अवस्थाको निरन्तरता दिने। यस निर्देशिकाको अनुसार 14मा उल्लेख भएको नमुना अनुसार दिगोपनाको लागि वार्षिक योजना वार्षिक रूपमा अद्यावधिक गरी कार्यान्वयन गर्ने, वडा स्तरमा गरिने पूर्ण खोप सर्वेक्षणको सूची अनुसार 15 महिना मुनिका बालबालिका जन्मदर्ता भए नभएको जानकारी गराई जन्मदर्ताका लागि सल्लाह दिनुका साथै पालिका वडा समितिलाई तथ्याङ्क उपलब्ध गराई जन्मदर्तामा सहयोग पुर्याउने। पूर्ण खोपको लागि साझेदार तथा सरकारवालाहरू। पूर्ण खोप स्थानीय तह घोषणा गर्ने एउटा महत्त्वपूर्ण कार्य पनि यो उपलब्धिलाई कायम राख्नु अझ महत्त्वपूर्ण पक्ष हो। यसका लागि प्रमुख रूपमा निम्नानुसार साझेदार तथा सरकारवालाहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। केन्द्रीय तथा प्रदेश प्रमुख सरकारवालाहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, प्रदेश सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरू, जिल्ला तथा समुदाय स्तरका सरकारवालाहरू, जिल्ला समन्वयन समिति र जिल्ला खोप समन्वय समिति, जिल्ला प्रदेश स्वास्थ्य कार्यालय, स्थानीय तहहरू, पालिका खोप समन्वयन समिति, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति र वडा खोप समितिहरू, महिला स्वास्थ्य स्वयंसेविका सेवक, जिल्ला स्थित सरकारी तथा गैर सरकारी संस्था, राजनैतिक दल, पत्रकार तथा नागरिक समाज, सरकारी तथा निजी स्वास्थ्य तथा शिक्षण संस्थाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, समुदाय स्तरमा विभिन्न सङ्घ संस्था, टोल विकास सुधार समिति वा संस्था, नागरिक सचेतना केन्द्र, सहकारी संस्था, सामुदायिक उपभोक्ता समूह, कृषि पशुपालन समूह, आमा समूह, युवा क्लब आदि। पूर्ण खोप सुनिश्चितताका कार्यका लागि समन्वयन समितिहरू, राष्ट्रिय पूर्ण खोप समन्वयन समिति, वडा, पालिका, जिल्ला र प्रदेश पूर्ण खोप घोषणा कार्यालय व्यवस्थित गर्न सङ्घीय स्तरमा विभिन्न सरकारवाला सहित राष्ट्रिय पूर्ण खोप समन्वयन समिति रहनेछ। यस समन्वयन समितिको भूमिका खोप ऐन अन्तर्गत गठन भएका राष्ट्रिय खोप समितिले निर्वाह गर्छ। सो समिति निम्न अनुसार रहनेछ। मन्त्रालय सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अध्यक्ष, विभाग महानिर्देशक, स्वास्थ्य सेवा विभाग सदस्य, सहसचिव अर्थ मन्त्रालय सदस्य, सहसचिव सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालय, सहसचिव शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय पनि दुवैजना सदस्य, सहसचिव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय सदस्य, बालरोग विशेषज्ञ, जनस्वास्थ्य विशेषज्ञ तथा अर्थशास्त्रीहरू मध्येबाट एकजना महिला सहित मन्त्रालयमा मनोनित दुईजना सदस्य, निर्देशक परिवार कल्याण महाशाखा विभागको सदस्य सचिव। यो समितिले अन्य सरकारवालालाई आमन्त्रण गर्न सक्नेछ। प्रदेश पूर्ण खोप समन्वयन समिति। पूर्ण खोप प्रदेश घोषणा गर्दा दिगोपनका लागि आवश्यक समन्वय तथा नीति निर्माण गर्न प्रदेश स्तरमा निम्नानुसारको खोप प्रदेश खोप समन्वयन समिति रहनेछ। सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अध्यक्ष, स्वास्थ्य निर्देशनालय, स्वास्थ्य निर्देशनालयको सदस्य सचिव, जनस्वास्थ्य महाशाखा प्रमुख, स्वास्थ्य जनसङ्ख्या सामाजिक विकास मन्त्रालय, प्रदेशभित्रका जिल्ला खोप समन्वयन समितिका अध्यक्ष मध्येबाट प्रतिनिधि सदस्य, प्रदेश स्थित सङ्घीय तथा प्रादेशिक अस्पताल प्रमुख वा बालरोग विशेषज्ञ प्रतिनिधि सदस्य हुनुहुनेछ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख सदस्य, गाउँपालिका नगरपालिका प्रदेश महासङ्घ प्रतिनिधि सदस्य, मुख्य उपसचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्य, प्रदेशभित्रको गैर सरकारी संस्था प्रतिनिधिमध्ये एकजना सदस्य, स्वास्थ्य निर्देशनालय कार्यक्रमको समन्वय तथा जनस्वास्थ्य व्यवस्थापन शाखा प्रमुख सदस्य, खोप कार्यक्रमका फोकल पर्सन सदस्य, खोप ऐन तथा नियमावली अनुसार खोप सेवा व्यवस्थापन गर्न कुनै समिति व्यवस्था भए सो समितिबाट यो समितिको कार्य गर्न सक्नेछ। आवश्यकता अनुसार यस समितिमा आमन्त्रित सदस्यका रूपमा महत्त्वपूर्ण भूमिकामा रहने निकाय प्रतिनिधि वा व्यक्तिलाई समावेश गर्न सकिनेछ। जिल्ला पूर्ण खोप समन्वय समिति। पूर्ण खोप पालिका र जिल्ला घोषणाका लागि जिल्ला स्तरमा नीति निर्माणका समन्वय र कार्यान्वयनका लागि जिल्ला खोप समन्वय समिति रहनेछ। जिल्ला तथा स्थानीय तहमा सञ्चालन हुने नियमित खोप कार्यक्रम, विभिन्न अभियानहरूको सञ्चालन व्यवस्थापन यही समितिबाट हुनेछ। यस समितिको गठन निम्नानुसार हुनेछ। जिल्ला समन्वय समिति चाहिँ प्रमुख संयोजक हुनेछ। जिल्ला विकास समन्वय समिति प्रमुख, उपप्रमुख सह संयोजक हुनेछ। प्रमुख जिल्ला अधिकारी सदस्य, जिल्ला समन्वय अधिकारी र निचले तोकेको प्रतिनिधि सदस्य, नगर गाउँपालिकाको प्रमुख प्रतिनिधि, सम्बन्धित जिल्ला सदरमुकाम नपा गाउँपालिका सदस्य, जिल्ला स्थित जिल्ला प्रादेशिक अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट सदस्य, जिल्ला शिक्षा विकास समन्वय इकाइ प्रमुख सदस्य, नेपाल रेडक्रस सोसाइटी जिल्ला सभापति सदस्य, पत्रकार महासंघ जिल्ला समितिका अध्यक्ष सदस्य, महिला स्वास्थ्य स्वयंसेविका समन्वय समितिले मनोनयन गरेको सदस्य, प्रतिनिधि जिल्ला तथा सामुदायिक अस्पताल नर्सिङ होम सदस्य, जिल्ला स्थित गैर सरकारी संस्था महासंघका अध्यक्ष सदस्य, जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष सदस्य, खोप फोकल पर्सन सुपरभाइजर अधिकृत सदस्य, प्रमुख स्वास्थ्य कार्यालय सदस्य सचिव। आवश्यकता अनुसार यस समितिमा आमन्त्रित सदस्यका रूपमा महत्त्वपूर्ण भूमिका रहने निकाय प्रतिनिधि तथा व्यक्तिलाई समावेश गर्न सकिनेछ। पालिकाको पूर्ण खोप समन्वय समिति उपमहानगर, नगर, गाउँपालिका पूर्ण खोप पालिका घोषणा लगायत खोप कार्यक्रमको समग्र व्यवस्थापन र सञ्चालनका लागि नीति निर्माण, योजना तयार गरी समन्वय र कार्यान्वयनका लागि पालिका स्तरमा पूर्ण खोप समन्वय समिति रहनेछ। यस समितिको गठन निम्नानुसार रहनेछ। पालिका प्रमुख चाहिँ अध्यक्ष अथवा संयोजक हुनुहुनेछ। उपप्रमुख वा उपाध्यक्ष चाहिँ सदस्य, पालिका प्रमुख प्रशासकीय अधिकृत, सामाजिक विकास अधिकृत सदस्य, वडा अध्यक्ष वा कार्यपालिका सदस्य सदस्य, स्वास्थ्य संस्था प्रमुख वा सरकारवाला सरकारी कार्यालयका प्रमुख सदस्य, पालिका शिक्षा शाखा प्रमुख सदस्य, स्थानीय स्वास्थ्य तथा सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष प्रतिनिधि सदस्य, महिला स्वास्थ्य स्वयंसेविका वडा प्रतिनिधि सदस्य, टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि सदस्य, नगरपालिका वा महिला समूह प्रतिनिधि सदस्य, महिला तथा बालबालिका क्षेत्रमा काम गर्ने स्थानीय गैर सरकारी संस्था प्रमुख सदस्य, स्थानीय युवा क्लबका सदस्य, स्थानीय उच्चतम विद्यालयको शिक्षक प्रतिनिधि सदस्य, पालिका स्वास्थ्य समीक्षक सदस्य सचिव। आवश्यकता अनुसार यस समितिमा आमन्त्रित सदस्यको रूपमा महत्त्वपूर्ण भूमिका रहने निकायका प्रतिनिधि, संस्था तथा व्यक्तिलाई आमन्त्रित सदस्यको रूपमा समावेश गर्नुपर्नेछ। महानगर, उपमहानगरपालिका र नगरपालिका, गाउँपालिका, वडा स्तरीय पूर्ण खोप समन्वय समिति। वडा स्तरीय नियमित खोप सुदृढीकरण र पूर्ण खोप सुनिश्चितता तथा दिगोपनका लागि वडा पूर्ण खोप समन्वय समिति रहनेछ। यस समितिको गठन निम्नानुसार रहनेछ। वडा अध्यक्ष संयोजक, वडा सचिव, महिला सदस्य, वडा सदस्यहरू सदस्य, स्थानीय विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूबाट प्रतिनिधि सदस्य, स्थानीय विद्यालयको शिक्षकहरूबाट प्रतिनिधि सदस्य, महिला स्वास्थ्य स्वयंसेविकाबाट वडाबाट प्रतिनिधि सदस्य, आमा समूह महिला समूह प्रतिनिधि सदस्य, महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने स्थानीय गैर सरकारी संस्थाका प्रमुखहरू सदस्य, स्थानीय युवा तथा बाल क्लबको प्रतिनिधि सदस्य, अन्य सरकारवालाहरू सदस्य, स्थानीय स्वास्थ्य संस्था प्रमुख सदस्य, सचिव। पूर्ण खोप गाउँपालिका र नगरपालिका र जिल्ला घोषणाका लागि निम्न विभिन्न निकायको भूमिका। पूर्ण खोप समन्वय समितिको भूमिका, पूर्ण खोप समन्वय राष्ट्रिय पूर्ण खोप समन्वय समितिको भूमिका, पूर्ण खोप कार्यक्रम सञ्चालनका लागि नीति, यो भूमिकाहरू विभिन्न भूमिकाहरू रहेको छ। यसलाई चाहिँ मैले यहाँनिर छुट्याउन मिल्दैन नै जस्तो लाग्यो, त्यसैले म यसलाई सर वाचन गर्न गइरहेको छु। पूर्ण खोप समन्वय समितिको भूमिकाहरू के कस्तो रहनेछ भन्दाखेरि चाहिँ पूर्ण खोप कार्यक्रम सञ्चालनका लागि नीति योजना, निर्देशिका र मापदण्ड तयार गर्ने, यो निर्देशिका कार्यान्वयन र अनुगमन गर्ने, पूर्ण खोप कार्यक्रमको उपलब्धि तथा विभिन्न निकायको भूमिका समीक्षा गरी अन्तर्निकाय मन्त्रालय तथा सँग समन्वय तथा आवश्यक सुझाव र निर्देशन गर्ने, अन्तर मन्त्रालय तथा साझेदारबीच सहजीकरण र बाधा अडचनहरू निवारण गर्ने, पूर्ण खोप प्रदेश घोषणा प्रमाणीकरण गर्ने, पूर्ण खोप सुनिश्चितता निरन्तरता र दिगोपनका लागि राष्ट्रिय स्तरको योजना तर्जुमा नीति निर्माण तथा आवश्यक स्रोतको पहिचान र परिचालन गर्ने। यस समितिको सचिवालय, बाल स्वास्थ्य तथा खोप सेवा शाखाले समय समयमा सम्बन्धित मन्त्रालय तथा साझेदारहरूलाई सूचना तथा जानकारी अध्यापित गरी र आवश्यकता अनुसारका कार्यहरू गर्ने। प्रदेश पूर्ण खोप समन्वय समितिको भूमिका। पूर्ण खोप कार्यक्रम सञ्चालनका लागि प्रदेश स्तरमा नीति योजना तयार गर्ने, यो निर्देशिका बमोजिम कार्यान्वयन र अनुगमन गर्ने, आवश्यकता अनुसार समितिको बैठक बस्ने, प्रदेश स्तरमा अन्तर्निकाय मन्त्रालय र सरकारवालाहरूसँग समन्वय गर्ने, प्रदेश स्तरमा खोप कार्यक्रमको अवस्थाको समीक्षा, पूर्ण खोप कार्यक्रमको उपलब्धि तथा विभिन्न निकायको भूमिका समीक्षा गरी आवश्यक सुझाव र निर्देशन दिने, आवश्यकता अनुसार बस्ने बैठक र बैठकबाट भएका निर्णयहरूलाई सम्बन्धित मन्त्रालय निकाय मार्फत कार्यान्वयनका लागि परिपत्र गर्ने, अन्तर मन्त्रालय तथा साझेदारहरूबीच सहजीकरण, समन्वय तथा बाधा अडचनहरू निवारण गर्ने, पूर्ण खोप जिल्ला घोषणा गर्ने, प्रस्तावित जिल्लाको स्थलगत अनुगमन गरी प्रतिवेदन संलग्न प्रमाणहरूलाई समीक्षा गरी पूर्ण खोप जिल्ला घोषणा गर्ने अनुमति दिने र प्रमाणीकरण गर्ने, पूर्ण खोप सुनिश्चित निरन्तरता र दिगोपनका लागि प्रदेश स्तरीय योजना तर्जुमा नीति निर्माण तथा आवश्यक स्रोतको पहिचान र परिचालन गर्ने। यस समितिले सचिवालय, प्रदेश तथा स्वास्थ्य निर्देशनालय, सामाजिक विकास मन्त्रालयको समन्वयमा आवश्यक कार्यहरू गर्ने। जिल्ला पूर्ण खोप समन्वय समितिको भूमिका। पूर्ण खोप जिल्ला पालिका घोषणा तथा दिगोपनका लागि नीति निर्माण, योजना तयार र वकालत गर्ने, जिल्लामा पूर्ण खोप सम्बन्धी कार्यक्रम समीक्षा र अनुगमन र पालिकाहरूमा समन्वय गर्ने, स्थानीय तहको पूर्ण खोप घोषणाका लागि प्राप्त प्रतिवेदन समीक्षा, पालिकाहरूको भेरिफिकेसन तथा प्रमाणीकरण गर्ने, पूर्ण खोप पालिकाको घोषणा प्रक्रियामा योजना तथा निर्देशनात्मक भूमिका खेल्ने, पूर्ण खोप जिल्लाका लागि आवश्यक कार्य पूरा गरी प्रदेश मन्त्रालय राष्ट्रिय खोप पूर्ण खोप समन्वय समितिमा प्रतिवेदन पठाउने, प्रदेश र राष्ट्रिय पूर्ण खोप समन्वय समितिसँग आवश्यक सहकार्य गर्ने, स्थानीय सरोकारवाला तथा साझेदार पहिचान, स्थानीय स्रोत साधनको पहिचान र परिचालन गर्ने, सामाजिक परिचालन विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने, स्थानीय तह पालिका खोप समन्वय समितिको भूमिका, पालिका स्तरमा समग्र खोप कार्यक्रम सञ्चालन नीति योजना तयार गर्ने, नियमित खोप तथा पूर्ण खोपको कार्यक्रमको स्थानीय स्तरमा हुने सम्पूर्ण क्रियाकलापको नेतृत्व गर्ने, पूर्ण खोप कार्यक्रम सुरुवात गर्न स्थानीय वडा स्वास्थ्य संस्थाहरूको कार्यको समीक्षा र अनुगमन र समन्वय गर्ने, पालिका स्तरमा साझेदार बीच जिम्मेवारी बाँडफाँड गर्ने, खोप कार्यक्रम तथा पूर्ण खोप क्रियाकलापहरू सञ्चालनका लागि थप आवश्यक स्रोतको व्यवस्थापन र परिचालन गर्ने, निर्देशिका बमोजिम वडा स्तरमा खोप सर्वेक्षण गर्ने, समीक्षा र पूर्ण खोप वडा सुनिश्चितता र दिगोपनको लागि समय निर्देशन दिने र वडा स्तरको भेरिफिकेसन र प्रमाणीकरण गर्ने, प्रत्येक वर्ष चैतभित्रमा पालिकाका सबै वडाहरूको बालबालिकाको पूर्ण खोप प्राप्त गरेको यकिन गरी वडा प्रमाणीकरण गरी पालिका प्रमाणीकरणको लागि प्रतिवेदनसहित जिल्ला खोप समन्वय समिति र स्वास्थ्य कार्यालयमा पठाउने, पूर्ण खोपको निरन्तरता र दिगोपनका लागि पालिका सभाबाट कार्ययोजना पारित गरी कार्यक्रम निर्धारण गर्ने, स्थानीय स्रोतको परिचालन गरी आवश्यकता अनुसार जनशक्तिको व्यवस्थापन गर्ने, खोप सेवा प्रभावकारी सञ्चालन तथा पूर्ण खोप सुनिश्चितताका लागि खोप समन्वय समिति, वडा खोप समन्वय समिति, टोल विकास दर तथा संस्था समिति पदाधिकारी वा सरकारवालाहरूलाई परिचालन गर्ने, व्यक्तिगत घटना दर्ता विशेष गरी जन्म दर्तालाई अभियानको रूपमा सञ्चालन गर्ने, वडा खोप समन्वय समिति र स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका, वडा स्तरमा समग्र खोप कार्यक्रम सञ्चालनको नीति योजना तयार गरी नियमित खोपको प्रभावकारी सञ्चालनको व्यवस्था गर्ने, नियमित खोप तथा पूर्ण खोप कार्यक्रमको वडा स्तरमा समीक्षा तथा सम्पूर्ण क्रियाकलापको नेतृत्व गर्ने, वडा स्तरमा साझेदारहरूबीच जिम्मेवारी बाँडफाँड गर्ने, खोप कार्यक्रम तथा पूर्ण खोप क्रियाकलापहरू सञ्चालनको वडा स्तरको योजनामा कार्यक्रमको समावेश गर्ने तथा थप आवश्यक स्रोतको व्यवस्थापन र परिचालन गर्ने, निर्देशिका बमोजिम वडा स्तरमा चैत्रभित्रमा पूर्ण खोपको लागि घरधुरी सर्वेक्षण समीक्षा र छुट बच्चालाई खोप दिई वैशाख महिनामा पूर्ण खोप वडा सुनिश्चित तथा र दिगोपनका लागि समन्वय सहयोग र अनुगमन गर्ने, प्रत्येक वर्ष चैतभित्रमा वडाहरूको बालबालिकाहरूको पूर्ण खोप प्राप्त गरेको यकिन गरी वडा प्रमाणीकरण गरी प्रतिवेदनसहित पालिका खोप समन्वय समिति र स्वास्थ्य कार्यालयमा विवरण पठाउने, पूर्ण खोप निरन्तरता र दिगोपनका लागि वडा कार्यालय वा कार्यपालिकाबाट सभाबाट कार्ययोजना पारित गरी पालिकामा पठाउने, खोप सेवा प्रभावकारी सञ्चालन तथा पूर्ण खोप सुनिश्चितताका लागि वडा खोप समन्वय समिति, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति, टोल विकास सुधार संस्था र सरकारवालाहरूलाई परिचालन गर्ने, व्यक्तिगत घटना दर्ता विशेष गरी जन्म दर्तालाई खोप सेवासँग जोडेर अभियानको रूपमा सञ्चालन गर्ने, विभिन्न निकायको भूमिका, परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप सेवा शाखाको भूमिका, राष्ट्रिय खोप कार्यक्रमको सञ्चालनको समग्र पक्षको नेतृत्व गर्ने, पूर्ण खोप कार्यक्रमलाई वार्षिक कार्यक्रमको समावेश गर्ने, राष्ट्रिय खोप कार्यक्रम तथा पूर्ण खोप कार्यक्रमको कार्यक्रम निर्देशिका मापदण्ड तयारी र कार्यान्वयनमा प्राविधिक कार्य गर्ने, कार्यक्रम सञ्चालन प्रक्रियाबारे सबै तहको समीक्षा, सहजीकरण र अनुगमन र पृष्ठपोषण गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय एवं पूर्ण खोप समन्वय समितिको निर्देशन अनुरूप कार्यक्रमको कार्यान्वयन तथा जिल्ला तथा प्रदेशलाई नियमित सहजीकरण गर्ने, पूर्ण खोप घोषणा भइसकेपछि पालिका, जिल्ला, प्रदेशमा कार्यक्रमको प्रभावकारिता, उपलब्धि र दिगोपनबारे समीक्षा तथा अनुसन्धानात्मक कार्य गर्ने, कार्यक्रम सम्बन्धी उपलब्ध भएका निर्देशिका बाहेक अन्य थप क्रियाकलापका लागि विभिन्न निकायमा समय समयमा परिपत्र गर्ने, खोप तथा पूर्ण खोप कार्यक्रमको निरन्तरता दिगोपनका लागि विकास साझेदार एवं सरकारवालाहरूसँग समन्वय गर्ने, प्रदेश सामाजिक विकास मन्त्रालय तथा स्वास्थ्य निर्देशनालयका विभिन्न मातहतका जिल्ला तथा पालिका तहसम्म नियमित खोप कार्यक्रम साथसाथै पूर्ण खोप कार्यक्रमको प्रक्रिया, गुणस्तर र उपलब्धिहरूको नियमित सहजीकरण, अनुगमन र सुपरभिजन गर्ने, पूर्ण खोप निरन्तरताका लागि प्रदेश स्तरमा समन्वयात्मक भूमिका निर्वाह गर्ने, वार्षिक रूपमा गरिने प्रादेशिक समीक्षामा जिल्लाहरूको पूर्ण खोपको गतिविधिबारे समीक्षा पृष्ठपोषण गर्ने, पूर्ण खोप सम्बन्धी प्रदेश अन्तर्गत जिल्लाहरूको कार्यक्रमको अवस्था अद्यावधिक गर्ने र प्रतिवेदन गर्ने, मातहतका जिल्लाहरूको पूर्ण खोप भेरिफिकेसन प्रमाणीकरण गरी प्रदेशको योजना तयारी गर्ने, खोप तथा पूर्ण खोप कार्यक्रमको निरन्तरता र दिगोपनका लागि विकास साझेदार एवं सरकारवालाहरूसँग समन्वय गर्ने र योजना निर्माण गर्ने, प्रदेश स्वास्थ्य निर्देशनालयले प्रदेश खोप समन्वय समितिको सचिवालयको रूपमा कार्य गरी सामाजिक विकास मन्त्रालयको समन्वयमा नियमित खोपको सुदृढीकरण र पूर्ण खोप सुनिश्चितता र दिगोपनको लागि थप कार्य तथा बजेट व्यवस्थापन गर्ने, स्वास्थ्य कार्यालयको भूमिका, पूर्ण खोप घोषणा गर्दा आवश्यक प्रक्रिया पुर्याएका गाउँपालिका, नगरपालिकाको सूची तयार गर्ने, जिल्ला खोप समन्वय समितिमा पेश गर्ने र प्रदेश सरकारसँग प्रतिवेदन गर्ने, निर्देशिका अनुसार प्रक्रिया पुरा गरेको पालिकाबाट प्राप्त पूर्ण खोपको प्रस्ताव बैठकमा राखी सुलभ सर्वेक्षणको लागि प्राविधिक सहयोग गर्ने, पूर्ण खोप पालिकाका लागि वकालत गर्ने र जिल्लामा सञ्चालन गर्नुपर्ने नियमित खोप सुदृढीकरण र पूर्ण खोप कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्ने, जिल्ला पालिका सभाहरूमा पूर्ण खोप कार्यक्रम तथा दिगोपनका लागि योजना बनाई पेश गर्ने र स्वीकृत गराउन पहल गर्ने, कार्यक्रमको विभिन्न चरणमा स्थानीय स्रोत साधनको परिचालन, स्वामित्व र सहभागितामा वृद्धि गर्ने, सामाजिक परिचालन विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने र स्थानीय सरोकारवाला तथा साझेदारहरू पहिचान गरी सफलतापूर्वक कार्यक्रम सञ्चालन गर्न पहल गर्ने, नियमित खोप सेवासँगै पूर्ण खोप कार्यक्रमको पनि अनुगमन तथा सुपरभिजन गर्ने, जिल्ला स्तरको वार्षिक योजना तयार गर्दा यस कार्यक्रमलाई महत्त्व दिई जिल्लामा सभामा पेश गर्ने, पूर्ण खोप अभियानमा विभिन्न प्रक्रियामा स्थानीय सरकारका कार्यक्रम सञ्चालन गर्न नीति निर्माण र सहजीकरण र समन्वय गर्ने, पालिका स्वास्थ्य शाखा महाशाखाको भूमिका। नियमित तथा पूर्ण खोपका लागि पालिका स्तरमा प्राप्त कार्यक्रमको योजना तयारी, कार्यपालिकामा जानकारी, प्रभावकारी कार्य सञ्चालनका लागि स्वास्थ्य कार्यालय र स्वास्थ्य संस्थाहरूमा समन्वय सहयोग गर्ने, पालिका मातहतका नियमित खोप कार्यक्रमको सञ्चालनका लागि स्वास्थ्य संस्था वडाहरूमा निरन्तर समीक्षा, अनुगमन, सहजीकरण र पृष्ठपोषण गर्ने, नियमित खोप सुदृढीकरण एवं पूर्ण खोप सुनिश्चितता र दिगोमनका लागि वार्षिक सूक्ष्म योजना अद्यावधिक र पूर्ण खोप सुनिश्चितताको योजना बनाई कार्यान्वयन गर्ने, योजना अनुसार प्रत्येक वर्ष माघ, फागुन, चैतमा पूर्ण खोप घरधुरी सर्वेक्षण गर्न गराउन वडा कार्यपालिका स्वास्थ्य संस्था समन्वय सहयोग गरी सर्वेक्षण प्रभावकारी भएको यकिन गर्ने, नियमित खोप तथा पूर्ण खोप कार्यक्रमका लागि सञ्चालन गरिने क्रियाकलाप र आवश्यक बजेटका लागि कार्यपालिकामा योजना पेश गरी स्वीकृत गराउने, खोप सेवा सञ्चालन तथा पूर्ण खोप क्रियाकलापमा सञ्चालन जनशक्ति अभाव भएमा व्यवस्थापन गर्ने, वडा स्तरको घरधुरी सर्वेक्षण र खोप छुटमा छुट भएका बच्चालाई खोप दिएर प्राप्त प्रतिवेदन समायोजन समीक्षा गरी पालिका खोप समन्वय समितिमा पेश गर्ने र निर्देशिका बमोजिम वडा भेरिफिकेसन र वडा घोषणा प्रमाणीकरणको लागि समन्वय र कार्यक्रमको व्यवस्था गर्ने, नियमित खोप तथा पूर्ण खोपको वडा स्तरको अद्यावधिक विवरण अद्यावधिक गर्ने, सबै वडा प्रमाणीकरण भएपछि निर्देशिकामा उल्लेख भएको विवरणसहित पालिकाको प्रमाणीकरणको लागि स्वास्थ्य कार्यालय जिल्ला खोप समन्वय समितिमा प्रतिवेदन गर्ने र समन्वय गर्ने, पालिका स्तरमा स्वास्थ्य संस्था प्रमुख र खोप दिने स्वास्थ्य कर्मीहरूसँग मासिक नियमित छलफल समीक्षा गरी खोप ड्रप आउट हुन नदिने, पालिका स्तरमा खोप सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, आवश्यकता अनुसार पालिकामा खोप समन्वय समिति बैठक आयोजना सञ्चालन गर्ने, वडा खोप समन्वय समिति गठन, अभिमुखीकरण र प्रचालन गर्ने, खोप सेवाको सुदृढीकरण र पूर्ण खोप कार्यक्रमको लागि वडा खोप समन्वय समिति र सरकारवालाहरूको सहभागिता योजना बनाई पालिका कार्यपालिका सभामा पेश गर्ने र पारित गराउन समन्वय गर्ने। स्थानीय स्वास्थ्य संस्थाको भूमिका। पूर्ण खोपको लागि पालिका स्तरमा गरिएका निर्णयहरू कार्यान्वयनका लागि महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, टोल विकास सुधार संस्था तथा वा समिति लगायत सामुदायिक स्वास्थ्य वा र आमा समूहलाई परिचालन गरी नियमित खोप प्रभावकारी रूपमा सञ्चालन गर्ने, वडामा रहेका सम्पूर्ण घरधुरी एवं परिवारको वार्षिक सर्वेक्षण गर्ने, अनुसूची 1-2 अनुसार नियमित खोपका लागि लक्षित 15 महिनाभित्रका बालबालिकाको सूचीकरण गर्ने र पूर्ण खोपका लागि 16 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको विवरण अद्यावधिक गर्ने, घरधुरी सर्वेक्षण तथा नियमित खोपको प्रगति समीक्षाको आधारमा छुट बच्चाहरूलाई खोप लाउन विशेष पहल र खोज पडताल गर्ने, खोज पडताल पश्चात लक्षित बालबालिका छुट भएको पाएमा तत्कालै खोप दिने र अभिलेख तथा प्रतिवेदन राख्ने, स्वास्थ्य कर्मीहरूबीच मासिक नियमित छलफल समीक्षा गरी खोप ड्रप आउट हुन नदिने, खोपको सेवाको सुदृढीकरण तथा पूर्ण खोप सुनिश्चितताका लागि तोकिएका फारमहरू निरन्तर अभिलेख अद्यावधिक गरी वार्षिक श्रावणको पहिलो हप्तामा सूक्ष्म योजना तयार गरी विगत वर्षको प्रगति विवरणसहित अनिवार्य पालिकामा पठाउने, खोप कार्डहरू रजिस्टरहरू सङ्कलित अनुसूची अनुसार तथ्याङ्क अद्यावधिक गर्ने, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, वडा पालिका खोप समन्वय समिति बैठक सहभागी हुने सहयोग समन्वय गर्ने, वडा खोप समन्वय समिति गठन र परिचालन, खोप सेवाको सुदृढीकरण र पूर्ण खोप कार्यक्रमका लागि वडा खोप समन्वय समिति र सरकारवालाहरूको सहभागितामा योजना बनाई वडा कार्यपालिका सभामा पेश गर्ने, साथै पालिका सभामा समेत पेश गरी पारित गराउन गर्ने। निर्देशिकाको परिमार्जन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सरकारवालाहरूको सुझावको आधारमा कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन यस निर्देशिका आवश्यक हेरफेर परिमार्जन तथा संशोधन गर्न सक्नेछ। सङ्घीय संरचनाको आधारमा स्थानीय तहको संरचना, समितिहरू, जिम्मेवारी प्रक्रिया लगायत हेरफेर भएको कुराहरू केन्द्रीय स्तरबाट समय समयमा जानकारी एवं निर्देशन गरी कार्यान्वयन गर्न सक्नेछ भनेर राखिएको छ। र यसमा चाहिँ अनुसूचीहरू दिएको छ। यहाँ चाहिँ लाइन लिस्टिङ गर्ने कुरा, 15 वर्ष मुनिको, 15 महिना मुनिको लाइन लिस्टिङ गर्ने कुरा छ। अनि 16 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको कुराहरू छ र अनुसूची हाम्रो चाहिँ विभिन्न खालका अनुसूचीहरू राखिएको छ, यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाल खोप पाइरहेका समायोजन प्रतिवेदन फारम यहाँले हेर्न सक्नुहुन्छ। हाल खोप पाइरहेका 0 देखि 15 महिनासम्मका बालबालिकाको लागि लाइन लिस्टिङ समायोजन प्रतिवेदन फारम चाहिँ यो रहेको छ। 16 महिनादेखि 5 वर्षसम्मका बालबालिकाको पूर्ण खोप समायोजन प्रतिवेदन फारम रहेको छ। अब अनुसूची 7 पोस्ट घोषणा अनुमतिका लागि पठाउने यो फारम रहेको छ भनेपछि यहाँ चाहिँ घरधुरी नमुना सर्वेक्षणको फारम पनि रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। अनुसूची 9 पूर्ण खोप सुनिश्चितता पालिका घोषणाका लागि जिल्लाबाट गरिने भेरिफिकेसन अनुगमन चेकलिस्टका फारमहरू रहेका छन्। पूर्ण खोप घोषणा प्रक्रियाको विवरण के छ त भन्ने कुरा रहेको छ र अनुगमनमा पाइएका थप सुझावहरू के छन् भन्ने कुरा रहेको छ। यो विवरणलाई चाहिँ म एकचोटि हेर्न चाहन्छु।
मूल्याङ्कन गर्ने क्षेत्र पालिका पूर्ण खोप घोषणा दिगोपनका योजनाहरू स्थिति के छन् भन्ने कुरा छ। वडा स्तरीय प्रतिवेदन समीक्षा तथा विश्लेषण भएको, वडा वाइज प्रतिवेदन विस्तृत भए नभएको, पालिका स्तरीय पूर्ण खोप सम्बन्धी बैठक तथा योजना निर्णय तथा योजनाहरू अभिलेख भए नभएको, वडा घोषणा कार्यक्रममा पालिकाको भूमिका उल्लेख गर्ने, पूर्ण भेरिफिकेसन सर्वेक्षणमा संलग्न व्यक्ति तथा संस्थाहरू उल्लेख गर्ने, वडाबाट प्राप्त सात संलग्न विवरणहरू सर्वेक्षण समायोजन विवरण, दिगोपना कार्ययोजना, अनुगमन तथा घोषणा सभाको मागपत्रको कुराहरू छ। अनुगमनका लागि पालिका खोप समिति बैठक बस्ने र टिम गठन प्रक्रिया, एक वर्ष गत एक वर्षमा बसेको बैठक सङ्ख्या, अनुगमनका लागि पालिका जिल्ला खोप समन्वयन समितिबाट सहभागी व्यक्ति सङ्ख्या उल्लेख गर्ने, जिल्ला खोप समितिबाट पालिका घोषणाका लागि अनुमति तथा जानकारी पत्र, पालिकाको वार्षिक कार्यक्रममा पूर्ण खोप समावेश भए नभएको उल्लेख गर्ने, खोप सेवाको सुदृढीकरण, पूर्ण खोप दिगोपनाका लागि कार्ययोजना भए नभएको अवलोकन गरी उल्लेख गर्ने, पूर्ण खोप घोषणाको व्यवस्थापन र साझेदारीबारे निर्णय भएको के छ, जिल्ला तथा अन्य निकायबाट अनुगमन सर्वेक्षण र सहभागिता उल्लेख गर्ने, अनुगमन टोलीबाट थप व्यवस्थाका लागि गरिएको प्रयास सुझाव, जाममा खोप सञ्चालन भएको गत एक वर्षमा लक्षित सञ्चालन कति भयो, पालिका स्तरको खोप सूक्ष्म तयारी र अत्याधिक भए नभएको कुराहरू चाहिँ उल्लेख गर्ने कुरा छ। अन्य अनुगमनमा पाएका थप सुझावहरू के छन् गर्ने, अनुगमनमा संलग्न व्यक्ति संस्था पदहरूको छ, गरेको मिति, खोप समन्वय समितिको अब सदस्य सचिवका कुराहरू छन्। अनुसूची 10मा पूर्ण खोप सुनिश्चितता जिल्ला प्रदेश घोषणाका लागि भेरिफिकेसन अनुगमन चेकलिस्टको कुराहरू छ। विभिन्न प्रश्नहरू रहेका छन्। त्यसै गरी अनुसूची 11 हेर्न सक्नुहुन्छ यहाँले। पूर्ण खोप सुरक्षित भविष्य प्रमाणपत्रको नमुना पनि यहाँले हेर्न सक्नुहुन्छ। 12 नम्बरमा, 13 नम्बरमा प्रमाणित गरेको प्रमाणपत्रको नमुना रहेको छ। अनि अनुसूची 14मा नियमित खोप सेवा सुदृढीकरण र पूर्ण खोप सुनिश्चितता दिगोपन योजनाको नमुना कस्तो के छ भन्ने कुरा यसमा चाहिँ हेरौँ। एकचोटि के लेखिएको रहेछ भन्दाखेरि क्रियाकलाप सम्पन्न गर्ने अवधि, स्रोत उपलब्ध हुने निकायहरू, सूक्ष्म योजना अद्यावधिक र पूर्ण खोप सम्बन्धी सुनिश्चितताको योजना, पूर्ण खोप कार्यक्रम स्थानीय तहको योजनामा पेश गर्ने, पूर्ण खोप सम्बन्धी बैठक परिचयात्मक गोष्ठी, पूर्ण खोपको घरधुरी सर्वेक्षण समीक्षा योजना, पूर्ण खोपका लागि छुट बच्चालाई खोप प्रदानका लागि कार्यक्रम सञ्चालन, पूर्ण खोपको सुनिश्चितता सार्वजनिक तथा स्वीकृति, पूर्ण खोप बच्चा प्रसारण पूर्ण कार्ड प्रमाण वितरणहरूको कुराहरू रहेको छ। अनुसूची 15मा कार्यक्रमको निरन्तरता दिगोपन र अपनत्व सिर्जना गर्ने क्रियाकलापलाई एकीकृत रूपमा सञ्चालन गर्ने क्रियाकलापहरू रहेका छन्। के कस्तो गर्न सकिन्छ भन्ने कुराहरू यसमा पनि एकचोटि हेरिहालौँ। कार्यक्रमको निरन्तरता, दिगोपन र अपनत्व सिर्जना गर्ने क्रियालाई एकीकृत रूपमा सञ्चालन गर्न गर्नुपर्ने क्रियाकलापहरू के छन् त भन्ने अनुसूची 15मा छ। पूर्ण खोप पालिका अभियानलाई स्थानीय सहभागितामूलक योजना तर्जुमा पद्धति अनुरूप विकास योजना आफू कार्यपालिका सभा निर्णय गराउने, नियमित रूपमा खोप सामग्री, खोप कार्यकर्ता लगायत साधन स्रोतको व्यवस्थापन गर्ने, पूर्ण खोप वडा पालिकालाई स्थानीय तहबाट प्रोत्साहन प्रदान गर्ने पुरस्कार, स्थानीय रेडियो एफएम नियमित जनचेतनामूलक वैकल्पिक कार्यक्रमहरू, पूर्ण खोप कार्यक्रमलाई जनस्वास्थ्यका अन्य कार्यक्रमसँग एकीकृत गर्ने, परिवार स्वास्थ्य कार्यक्रमहरू लगायतका अब वडा गाउँपालिकाको कार्यक्रमहरू कुराहरू रहेको छ। त्यसै गरी चाहिँ अब खोप ऐन अनुसार खोपलाई पहिलो विद्यालय पढ्नसँग जोड्ने कुराहरू भयो, जस्तो त्यस्तो अभिलेख प्रतिवेदनको एचएमएसका कुराहरू भयो। स्वास्थ्य एकीकृत योजना तर्जुमा जिल्ला समन्वय समिति जिल्ला चौमासिक वार्षिक समीक्षा वडाको प्रतिवेदन सूचक समावेश, जनस्वास्थ्य विकास तथा आपतकालीन स्वास्थ्य व्यवस्थापनका लागि स्थानीय तहमा स्रोत साधन सहितको चाहिँ संयन्त्र निर्माण र बजेटको कुराहरू रहेको छ। फेरि पनि अनुसूची 16 रहेको छ। नियमित खोप तालिकाको कुराहरू कहिले कहिले छ भनेर चाहिँ यहाँनिर हाम्रो खोप तालिका यहाँले हेर्न सक्नुहुन्छ। डिसिजी, डिपिटी, पीको कुराहरू सबै कुराहरू खोप तालिका नियमित खोप तालिका रहेको छ। हामी अब अन्ततिर आइसकेका छौँ। अनुसूची 16 यहाँले हेर्न सक्नुहुन्छ। त्यसै गरी सहभागी हुने को को हुनुहुन्थ्यो भन्ने कुराहरू रहेको छ र यतिमा चाहिँ हाम्रो चाहिँ यो समाप्त भएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागितापूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता। सबै बालबालिकालाई नियमित खोपको कुनै पनि मात्रा नछुटाउनुहोला भनेर जन्मने बित्तिकै बिसिजी 6 हप्तामा रोटा पोलियो, बिसिजी डिपिटी हेप बी, 10 हप्तामा चाहिँ रोटा पोलियो, पिसिभी, डिपिटी हेप बीको कुरा छ। 14 हप्तामा चाहिँ पोलियो, एफआई भिभी, डिपिटी हेप बी हिप छ। 9 महिनामा चाहिँ हाम्रो एफआई भिभी बिसिजी दादुरा रुबेलाको छ भने 12 महिनामा चाहिँ जापानिज इन्सेफलाइटिस र 15 महिनामा चाहिँ दादुरा रुबेला गरेर छ। 15 महिना उमेरभित्रमा सबै खोपहरू पुरा गरी बालबालिकालाई चाहिँ रोगहरूबाट सुरक्षित बनाऊ भन्ने कुरा रहेको छ। Thank you so much.